नमस्ते सबैलाई। आज चाहिँ हामी फिजिक्सको पार्ट गर्न गइरहेका छौँ र फिजिक्सको रेडियो एक्टिभबाट आज हामी सुरु गर्छौँ है त। रेडियो एक्टिभिटीमा चाहिँ आज हामीले रेडियो एक्टिभिटीको थ्योरी पढ्छौँ र त्यो सँगसँगै कुनै इम्पोर्टेन्ट एमसिक्यूहरू गर्नेछौँ है त। ल, हाम्रो टपिक आजको के रहेछ? हाम्रो टपिक आज रेडियो एक्टिभिटी है त। रेडियो एक्टिभिटीमा धेरै कुराहरू छ पढ्नुपर्ने, तर हाम्रो सीमा फोकस भएर जुन जुन कुरा आउँछ हामीले त्यो चाहिँ पढ्नेछौँ है त आज, हैन। जुन जुन कुरा इम्पोर्टेन्ट छ, धेरै क्वेसनहरू रिपिट भइरहेछ, पोहोर परालको क्वेसन पनि हामीले अहिले चाहिँ गर्नेछौँ है त। ल, सो सुरुमा रेडियो एक्टिभिटी सुरु गर्दाखेरि रेडियो एक्टिभिटी भनेको धेरै जसो हेभी इलिमेन्टमा देखिने फेनोमेना होइन। सो हेभी इलिमेन्टमा के हुन्छ, ठुलो जुन इलिमेन्टहरू हुन्छ त्यो ठुलो इलिमेन्टहरू टुक्रेर सानो हुने प्रोसेस हो क्या, सिम्पल नेपाली भाषामा भन्ने हो भने। So it occurs in heavy element, it occurs in heavy element where larger nuclei converts into smaller portion, into smaller portion, हैन। सो यसमा चाहिँ के हुन्छ, धेरै जसो चाहिँ हेभी इलिमेन्ट्समा हुने फेनोमेना, यस्तो होइन कि लाइट इलिमेन्ट्समा हुँदैन, हेभी इलिमेन्ट्समा धेरै जसो हुन्छ र जहाँ चाहिँ एउटा ठुलो लार्ज कम्प्लेक्स मोलिक्युल चाहिँ सानो मोलिक्युलमा चेन्ज हुने फेनोमेना हो। अब हामीलाई यहाँबाट क्वेसन के आउँछ भन्दाखेरि, जस्तो हामीले सिम्पल हेभी इलिमेन्ट भनेको छ, कस्तो इलिमेन्टलाई हेभी इलिमेन्ट भनेको, जसको एटोमिक मास धेरै छ, एटोमिक नम्बर धेरै छ हो। सो त्यस्तो इलिमेन्ट जसको एटोमिक नम्बर ग्रेटर देन 82 वा अर इक्वल्स टु 82 होइन, धेरै जसो, यस्तो होइन कि फेरि 81मा नहुने, सो धेरै जसो 82 भन्दा माथिको एटोमिक नम्बर छ भने त्यस्तो फेनोमेनामा, त्यस्तो एटममा चाहिँ हाम्रो यो रेडियो एक्टिभिटी फेनोमेना देखिन्छ है त। अब इलिमेन्टको कुरा नाम भन्ने भने हामीले जस्तो 82 भन्दा बढी भएको धेरै जसो हामीले युरेनियम भन्छ नि त, युरेनियम, थोरियम होइन, त्यस्तै रेडियम, यस्तो इलिमेन्टहरूमा चाहिँ के हुन्छ, रेडियो एक्टिभिटी फेनोमेनामा देखिन्छ होइन, जहाँबाट चाहिँ ह्युज अमाउन्ट अफ एनर्जी निकालिन्छ, जुन एटम बम, हाइड्रोजन बम पड्काउने प्रोसेस हुन्छ त्यो रेडियो एक्टिभिटीमै डिपेन्ड हुन्छ एक तरिकाले भन्दा हुन्छ है त। त्यसपछि अब इलिमेन्टको नाम भने, एटोमिक नम्बर भने, अब अर्को कुरा यहाँ इम्पोर्टेन्ट क्वेसन के सोधिरहेको हुन्छ, जस्तो हामीले अरू प्रोसेसहरू फोटो इलेक्ट्रिक इफेक्ट हामीले योभन्दा अगाडि पढाएको थियौँ, it depends upon intensity of light होइन, अनि त्यसपछि नेचर अफ the voltage, त्यस्तो त्यस्तो कुराहरू थियो। तर यो रेडियो एक्टिभिटी फेनोमेना कुनैमा डिपेन्ड गर्दैन क्या। So radio activity important point है, यो important point. So it doesn't depend upon any condition. त्यो कन्डिसन भनेको चाहे त्यो टेम्परेचर जुनसुकै होस् होइन, पहिलो कन्डिसन चाहे टेम्परेचर जुनसुकै होस्, चाहे एटमोस्फेरिक प्रेसर जुनसुकै होस्, चाहे नेचर अफ इलिमेन्ट होइन, नेचर अफ इलिमेन्ट जुनसुकै होस् होइन, त्यस्तोमा चाहिँ डिपेन्ड गर्दैन। एकचोटि रेडियो एक्टिभिटी भयो भने त्यो कहिले खतम हुन्छ कहिले सुरु हुन्छ भन्ने हाम्रो कन्ट्रोलमा हुँदैन, त्यो एउटा स्पोन्टेनियस फेनोमेना हो क्या। जस्तो हामीले रेडियो एक्टिभिटीको डेफिनेसन ब्लार क्लासमा भन्दाखेरि it is a spontaneous process भन्नाले यही बुझिन्छ कि कति बेला सुरु हुन्छ हामीलाई थाहा छैन, कति बेला इन्ड हुन्छ हामीलाई थाहा छैन है त। अब हामीले स्पोन्टेनियस भनेपछि स्पोन्टेनियस डिजेनेरेसनको कुरामा पढौँ है त। सो यति पोइन्ट हो, यहाँबाट आउने एमसिक्यू एउटा कस्तो हुन्छ भन्दाखेरि radioactivity depends upon temperature, pressure, humidity हालिदिन्छ र लास्टमा अप्सन चाहे नन हालिदिएला, चाहे लास्टमा नन अफ देम भनेर हालिदिएला, अप्सन त्यति बेला त्यो हुन्छ है। र अर्को कुरा एटोमिक नम्बर 82 भनेर आउँछ है, 82 भन्दा बढी एटोमिक नम्बरमा चाहिँ हामीले यो फेनोमेना देखिन्छ भनेर भन्नुपर्छ है त। त्यसपछि अर्को स्पोन्टेनियस डिसइन्टिग्रेसन भनेर पढौँ है त, जसमा चाहिँ हामीले खासमा मेन कुरा अल्फा बिटा गामा डिके भनेर पढ्नुपर्छ। ल, स्पोन्टेनियस डिसइन्टिग्रेसन, ल यो कुरा पढाउँदा स्पोन्टेनियस डिसइन्टिग्रेसन होइन। सो अचानक कुनै कुरा टुक्रिरहेछ भन्ने हो क्या। सो स्पोन्टेनियस डिसइन्टिग्रेसन हुने फेनोमेना हामीसँग तिनवटा छ है त। एउटा के हुनसक्छ, अल्फा डिके हुनसक्छ, एउटा बिटा डिके हुनसक्छ, बिटा डिके पनि फेरि दुई पार्टमा हुन्छ, अर्को गामा डिके हुनसक्छ। यहीबाट क्वेसन आउने हो क्या। रेडियो एक्टिभिटीमा आयो भने क्वेसन एउटा योबाट आउँछ, अर्को भनेको कति रिमेनिङ छ र कति पर्सेन्ट डिके भयो वा कति अमाउन्ट डिके भनेर आउँछ है। त्यो कुरालाई हामी धेरै फोकस गरेर पढ्छौँ। सो अल्फा डिकेमा के हुन्छ, बिटा झन् बिटा डिके झन् दुई टाइपको हुन्छ है त। एउटा हुन्छ बिटा प्लस, जहाँ चाहिँ के निस्किन्छ, बिटा प्लस भनेको छ भने पोजिट्रन निस्किन्छ है, पोजिट्रन होइन। र बिटा माइनस, बिटा माइनस भनेको हामीले भनेको खासमा इलेक्ट्रोन हो है यहाँ चाहिँ। अब क्वेसनमा यदि मलाई बिटा डिके मात्र भनेछ भने मैले प्लस लिने कि माइनस लिने, त्यस्तो केसमा सधैँ इलेक्ट्रोनवाला डिके हुन्छ है, त्यस्तो केसमा सधैँ बिटा माइनस डिके भनेर लिनुपर्छ, याद गरौँ है त। अर्को कुरा रेडियो एक्टिभिटीमा माथि भन्दा मैले बिर्सेँ, रेडियो एक्टिभिटीमा कुन अर्डरको रियाक्सन हो भनेर अर्को एमसिक्यू सोध्छ क्या होइन। रेडियो एक्टिभिटी कुन अर्डरको रियाक्सन हो भनेर सोध्छ। जस्तो हामीसँग केमिस्ट्री पढ्दाखेरि वा फिजिक्समा छैन खास, केमिस्ट्रीमा चाहिँ रेडियो एक्टिभिटी पढ्दाखेरि हामीले फर्स्ट जेनेरेसनको इक्जाम्पल भनेको एउटा फर्स्ट अर्डरको रियाक्सन भनेको रेडियो एक्टिभिटी हो, बाँकी सेकेन्ड अर्डरमा डिफ्रेन्ट मोलिक्युल, नाइट्रोजन मोलिक्युलहरू भन्थ्यौँ। त्यस्तै फर्स्ट अर्डर रियाक्सनको एउटा इक्जाम्पल भनेको रेडियो एक्टिभिटी है त। So radioactivity follows first order reaction होइन। First order reaction, first order reaction follow गर्ने भनेको चाहिँ हाम्रो रेडियो एक्टिभिटीले फलो गर्छ है। सो फर्स्ट अर्डर रियाक्सन भनेपछि यसको हाफ लाइफ अनुसार चाहिँ हामीले क्यालकुलेट गर्छौँ होइन। हाफ लाइफ पछि हेर्छौँ 0.693 वाला फर्मुला हुन्छ भनेर। अर्को कुरा, अर्को एमसिक्यू आउन सक्ने भनेको रेडियो एक्टिभिटी एटमिक प्रोसेस हो कि न्युक्लियर प्रोसेस हो भनेर अर्को एमसिक्यू आउँछ। सो रेडियो एक्टिभिटीमा हेर्दाखेरि हामीले न्युक्लियस र हाम्रो एटमिकमा हेर्ने भने एटमिकमा कुनै पनि चेन्ज हुँदैन क्या, पुरै मासमा चेन्ज हुन्छ क्या, एउटा एटममा चेन्ज हुँदैन। So it is not a atomic process, it is a nuclear process भनेर याद राख्नुपर्छ है। सो it is a अर्को MCQ, it is a nuclear process, it is a nuclear process होइन, it is not atomic process। जुन न्युक्लियसभित्र छ त्यहाँ चाहिँ प्रोटोन न्युट्रोनको नम्बर इम्ब्यालेन्स भएर न्युट्रोन टु प्रोटोन रेसियो होइन अड इभन भएको कारणले गर्दाखेरि यस्तो खाले डिसइन्टिग्रेसन देखिन्छ। It is not atomic process, it is not atomic process होइन, न्युक्लियसभित्र मात्र हुने प्रोसेस हो क्या, न्युक्लियसभित्र मात्र है। यत्रो ठुलो एटम छ भने भित्र जुन न्युक्लियस छ त्यो भित्र हुने मात्र फेनोमेना हो, बाँकी ठाउँमा हुँदैन। अब हामीले अल्फा बिटा गामा डिके लेख्यौँ होइन, त्यसको चाहिँ अब कुनै पोइन्टहरू लेखौँ है त, त्यसको चार्ज, त्यसको म्याग्निट्युड, त्यसको मास कस्तो कस्तो हुन्छ भनेर। ल अब यता मैले होइन, यता मैले क्यारेक्टरिस्टिक लेखेँ, क्यारेक्टरिस्टिक्स होइन, यतातिर मैले अल्फा डिके वा भनौँ अल्फा पार्टिकलले भन्न खोजेँ, अहिले चाहिँ मैले डिके भनेको छु। अल्फा पार्टिकल, बिटा पार्टिकल र गामा पार्टिकल है त। यिनीहरूको पहिला डिफ्रेन्स हेरौँ है अलिकति, के के डिफ्रेन्स रहेछ त भनेर। सो त्यो डिफ्रेन्समा हामीले पहिला सुरु तिनीहरूको चार्ज हेरौँ। तिनीहरूको चार्ज क्यारेक्टरिस्टिक्समा पहिलो कुरा चार्ज कस्तो हुन्छ, यिनीहरूको पार्टिकलको चार्ज कस्तो हुन्छ, त्यसपछि मास, त्यसपछि यिनीहरू इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डमा डेभिएट गर्छ कि गर्दैन भनेर होइन। सो डेभिएसन हेरौँ न, सिम्पल डेभिएसन लेखिदिएँ मैले, डेभिएसन। अर्को कुरा आयोनाइजिङ क्यारेक्टरिस्टिक्स र पेनिट्रेटिङ क्यारेक्टरिस्टिक्स जहाँ पनि सोधिरहेको हुन्छ है त। आयोनाइजिङ क्यारेक्टरिस्टिक्स र अर्को पेनिट्रेटिङ क्यारेक्टरिस्टिक्स। ल अब चार्जको कुरा गऱ्यो भने एउटा अल्फा पार्टिकल भनेको हिलियम न्युक्लियस बराबर भन्छ होइन, 2He4 भनेर लेखेछ भनेपछि चार्ज कति भयो त, यसको चार्ज कति भयो, तल 2 छ। सो होइन 2 टाइम्स मैले 2 टाइम्स चार्ज लेखिदिएँ होइन, यसको भ्याल्यु लेख्नु पर्दैन, 2 टाइम्स चार्ज लेखिदिएँ। बिटा पार्टिकल एउटा इलेक्ट्रोन मान्यो भने के हुन्छ, 1 टाइम्स चार्ज हुन्छ। अब मलाई भन यो गामा पार्टिकलको चार्ज कति होला, 1 2 3। So it is a chargeless है, यो चार्जलेस हुन्छ, यसमा कुनै पनि चार्ज हुँदैन, it is a chargeless. त्यसपछि मासको कुरा गरेँ होइन, सो त्यसपछि मासको कुरा गऱ्यो भने एउटा अल्फा पार्टिकलको मास कति हुन्छ, 2He4मा 4 भनेको के हो, मास हो कि नै, सो 4 AMU, 4 AMU। अब मलाई भन बिटा पार्टिकलको मास कति हुन्छ, सिम्पल 1 AMU। अनि त्यसपछि हाम्रो यो गामा पार्टिकलको के हुन्छ, गामा पार्टिकलको रेस्ट मास 0 हुन्छ भनेर हामीले एउटा ठुलो फर्मुलामा लेखाएको थियौँ नि, rest mass equals to 0 भनेर एउटा फर्मुला छ त, m equals to m naught divide by root under 1 minus m v square by c square भन्छौँ नि, त्यति बेला रेस्ट मास चाहिँ 0 आउँछ क्या, किनभने फोटोनको है त।
त्यसपछि डेभिएसन। अब जुन जुन पार्टिकलहरू चार्ज छ, त्यो पार्टिकलहरू डेभिएट हुन्छ, होइन? हुन्छ। सो कुन कुन पार्टिकलहरू चार्ज छ? यो चार्ज छ, यो चार्ज छ, यो चार्ज छैन भनेपछि it deviates on electric field and magnetic field। तर यो पनि सेम है, यसको लागि पनि सेम। तर हाम्रो गामा पार्टिकल चाहिँ डेभिएट हुँदैन, किनभने चार्जलेस हो। So it doesn't deviate, it doesn't deviate है। So it doesn't deviate on electric field and magnetic field। So magnetic field र इलेक्ट्रिक फिल्डमा डेभिएट गर्दैन हाम्रो कुन? गामा पार्टिकल। बाँकी अल्फा र बिटा के हुन्छ? डेभिएट हुन्छ है। अब मलाई भन, आयोनाइजिङ र पेनिट्रेटिङ। सुरुमा आयोनाइजिङ र पेनिट्रेटिङमा आयोनाइजिङ के कुरामा डिपेन्ड गर्छ? कुनैको मास धेरै छ भने पेनिट्रेटिङ धेरै हो कि आयोनाइजिङ धेरै हो? कुनैको भेलोसिटी धेरै छ भने आयोनाइजिङ धेरै हो कि पेनिट्रेटिङ धेरै? कुनै कुराको मास धेरै छ भने आयोनाइजिङ प्रपर्टी कुनैलाई, जस्तो अगाडि गइरहेछ, केही कुरा ठुलो छ भने अर्को कुरा सानो कुरालाई ठोकेर धेरै चोट पुगाउन सक्छ भन्दा, त्यस्तै कुनैको मास ठुलो छ भने त्यसलाई इलेक्ट्रोन निकाल्न सक्ने क्षमता हुन्छ क्या। जस्तो अल्फा पार्टिकलको मास धेरै छ, बाटोमा जुनसुकै पार्टिकल आए पनि त्यसलाई ठोकाएर, होइन, त्यहाँबाट इलेक्ट्रोन निकालिदिन्छ, त्यसलाई आयोनाइज गर्ने क्षमता धेरै हुन्छ। सो आयोनाइजिङ is maximum, होइन, आयोनाइजिङ is maximum, यता लेखौँ रातोले, is maximum for, होइन, is maximum for, होइन, maximum for alpha particle, minimum for gamma particle। किन? मासै कम हुन्छ नि त। अब त्यसपछि ठ्याक्कै उल्टो हुन्छ। पेनिट्रेटिङ भनेको जसको भेलोसिटी धेरै छ। अब मैले स्पिड अफ लाइट पनि यहाँ भन्न सक्थेँ। यसको स्पिड लगभग स्पिड अफ लाइटसँगै हुन्छ, तर यसको स्पिड भनेको 1/10 of speed of light हुन्छ क्या। त्यही भएर यसको स्पिड म्याक्सिमम भएको कारणले गर्दाखेरि पेनिट्रेटिङ पावर पनि कसको म्याक्सिमम हुन्छ? गामाको। सो म्याक्सिमम, यहाँ मिनिमम, यहाँ minimum। So maximum, minimum, maximum, minimum है। यो टेबलबाट एमसिक्यू धेरै आउन सक्छ। धेरै जसो आउने एमसिक्यू ल म भनिदिन्छु है त। यहाँबाट एउटा यो आउँछ एमसिक्यू धेरै, अर्को यो आउँछ र अर्को डेभिएसनवाला आउँछ। बाँकी यो चार्ज र यो मास चाहिँ हामीले न्युमेरिकल फर्मुलाहरूमा युज गर्नुपर्ने कन्डिसनमा आउँछ। यस्तो ऱ्यान्डमली चाहिँ सोध्दैन हामीलाई। कति मिनट भयो? ल, 13 भारी छ। ल, अब चाहिँ हामी रेडियो एक्टिभिटीको लज पढौँ है त। रेडियो एक्टिभिटी कस्तो कस्तो प्रोसेसमा चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ लले भन्छ है त। Laws of radioactivity, laws of radioactivity, laws of radioactivity। So laws of radio एक्टिभिटीमा सुरुमा है, सो पहिलो ल हामीले अघि नै भने, के अरे, रेडियो एक्टिभिटी भनेको एउटा स्पोन्टेनियस प्रोसेस हो क्या। It is a spontaneous process जसलाई कुनै कुराले इफेक्ट गर्दैन, चाहे टेम्परेचर, प्रेसर, जेसुकैले इफेक्ट गर्दैन, जसरी हामीलाई अरू पार्टिकलमा इफेक्ट गर्थ्यो। So it is a spontaneous phenomena, it is spontaneous phenomena, it is spontaneous phenomena which is affected, which is not affected by any of the condition भनेर लेख है त। Which is not affected by any of the condition, affected by any of the condition। त्यो कन्डिसन भनेको टेम्परेचर, प्रेसर, ह्युमिडिटी जेसुकै चेन्ज गरे पनि त्यो रेडियो एक्टिभिटीमा कुनै पनि चेन्ज आउँदैन। It is a spontaneous, आफै हुन्छ, आफै निस्किन्छ भन्ने कुरा। अर्को कुरा, जस्तो हामीसँग अर्को यो एउटा एटम भयो, यो भयो 1 केजीको युरेनियम। सो 1 केजीको युरेनियममा जुनसुकै एटम पनि रेडियो के अरे डिसइन्टिग्रेसनमा जान सक्छ, रेडियो एक्टिभिटी फेनोमेना देखिन्छ। हामीलाई थाहा हुँदैन कुन एटम पहिला पड्किन्छ वा कुन एटम पहिला रेडियो एक्टिभिटी फेनोमेना जान्छ भनेर हामीलाई थाहा हुँदैन। सो डिसइन्टिग्रेसन, होइन, डिसइन्टिग्रेसन लेखौँ, Disintegration occurs at random sample भनेर लेखौँ है त।
Random sample. खासमा हामीलाई यो इम्पोर्टेन्ट त्यति छैन, जस्ट लेख्नलाई मात्र हो, यहाँबाट एमसिक्यू कुनै आउँदैन। बुझ्नु पर्यो स्पोन्टेनियस हो, के इफेक्ट गर्दैन। ए 1 केजी 2 केजी जतिसुकै मास भए पनि जुनसुकै एटमको पोर्सनमा पनि हामीसँग रेडियो एक्टिभिटी हुनसक्छ भनेर होइन, it occurs at randomly भनेर। त्यसपछि अर्को कुरा डिसइन्टिग्रेसन भनेको कि त अल्फा बिटा गामा रेडिएसन जुन डिके छ एउटा हुनसक्छ, तिनटै एकैचोटि हुँदैन, न्युक्लियसभित्र तिनटै एकचोटि फेनोमेना हुँदैन क्या। सो यो दोस्रो नम्बरमा यो भयो। तेस्रो नम्बरमा होइन, तेस्रो नम्बरमा के अरे alpha beta or gamma decay doesn't continuous, doesn't take simultaneously, doesn't take simultaneously. So alpha beta gamma डिकेमा म एउटा एटमभित्र अल्फा डिके र बिटा डिके दुइटै गराउँछु भनेपछि हुँदैन, कि त अल्फा डिके कि त बिटा डिके कि त गामा डिके हुन्छ, कि त इलेक्ट्रोन बन्छ कि त अल्फा पार्टिकल कि त एनर्जी मात्र रिलिज हुनेबाट एउटा मात्र हुन्छ, तिनटै एकैचोटि हुँदैन है। सो तिनटै हुँदै हुँदैन, यो हाम्रो तिनवटा लले भन्छ है, कि त अल्फा कि त बिटा कि त गामा। जतिवटा स्याम्पल छ त्यो स्याम्पलको जुनसुकै एटम पनि पड्किन सक्छ होइन, केही कुराले पनि इफेक्ट हुँदैन, स्पोन्टेनियस जति बेला पनि सुरु हुन सक्छ जति बेला पनि खतम हुन सक्छ। अब जस्तो अल्फा बिटा गामा डिकेमा हामीले हेरौँ है त, ल अल्फा डिकेमा के हुन्छ है त। So alpha decay for example मैले एउटा एटम लिएँ त होइन, जसलाई मैले यसरी एक्स होइन, उसको एटमिक नम्बर जेड र माथि मास भनेर ए यसरी मैले रिप्रेजेन्ट गरेँ। अब यसमा अल्फा डिके हुनुको मतलब के हो भन्दाखेरि एउटा हिलियमको न्युक्लियस अल्फा पार्टिकल निस्किनु भन्न खोजे, एउटा हिलियम न्युक्लियस अल्फा पार्टिकल निस्किनु भन्न खोजे है त। सो त्यस्तोमा अब मैले एउटा अल्फा पार्टिकल निकालेँ है त, जस्तो 2He4। अब मैले रियाक्सन ब्यालेन्स गरे जस्तै अब यतापट्टि के हुनु पर्यो जसले गर्दा ब्यालेन्स आउनु पर्यो होइन। सो यतापट्टि यो एक्स त एक्सै भयो डटर, अब जेडमा 2 त आइसकेको छ भनेपछि यता जेड प्लस 2 हुनु पर्यो कि जेड माइनस 2, 2 त आइसकेको छ भनेपछि यदि मैले जेड माइनस 2 यहाँ लेखेँ भने जेड माइनस 2 प्लस 2 गर्दा ठ्याक्कै जेड आउँछ कि नै। सो त्यसरी लेख्दाखेरि जेड माइनस 2, माथि अब ए छ 4 आइसकेको छ भनेपछि ए माइनस 4 कि ए प्लस 4, ए माइनस 4, जसले गर्दा माइनस 4 प्लस 4 ठ्याक्कै ब्यालेन्स हुन्छ। सो ए माइनस 4 यो भनेको चाहिँ हाम्रो अल्फा डिके हो क्या, यो भनेको प्यारेन्ट, त्यो भनेको एउटा डटर भनेर भनिन्छ। अब हेर मलाई प्यारेन्ट र डटरलाई होइन कमनली आइसोडाइफर्स भन्छ क्या, प्रोटोन र न्युट्रोनको डिफरेन्स सेम भएको, यसलाई के भन्छ आइसोडाइफर्स। यो क्वेसन चाहिँ सोध्छ है होइन, अल्फा डिकेमा भएको छोरा र आमालाई चाहिँ के भन्छ आइसोडाइफर्स भनेर है त। त्यस्तै अब अल्फा डिके भयो, त्यस्तै अब बिटा डिके लेखौँ। सो बिटा डिके, अब बिटा डिकेमा मैले अघि भने जस्तै बिटा नेगेटिभ र बिटा पोजिटिभ डिके हुन्छ होइन, एउटा बिटा प्लस र एउटा बिटा माइनस हुन्छ क्या होइन, जहाँबाट चाहिँ हामीले आइसोडाइफर भने जस्तै आइसोबार बन्छ है यो केसमा। ल बिटा प्लस बिटा माइनस, केही भनेको छैन भने के मान्ने, केही भनेको छैन भने बिटा माइनस इलेक्ट्रोन निस्केको छ भनेर मान्ने है त। अब बिटा प्लसमा सेम माथि लेखा जस्तै एक्स जेड ए, यसलाई मैले डिके गराएँ। अब मैले के निकाल्नु छ, बिटा प्लस भने माथि अघि पोजिट्रन थियो जसको पोजिटिभ चार्ज, नाममै पोजिट्रन पोजिटिभ चार्ज है। सो यसमा त 1 E 0 भनेको चाहिँ एउटा चार्ज छ तर मास छैन भन्ने खोजेको। अब मलाई के अरे डटर बनाउनु छ भने ब्यालेन्स गर्नको लागि के थप्नु पर्यो त मैले, सो एउटा चार्ज आइसक्यो भनेपछि अघि जस्तै माइनस 2 गरे जस्तै यहाँ अब माइनस 1 गर्नु पर्यो, एक्स जेड माइनस 1, तर माथिको मास त 0 नै छ भनेपछि के भयो ए को ए नै भयो। त्यस्तै बिटा माइनस डिकेमा जाऊँ है त, एक्सको एक्स तल जेड माथि ए। अब मैले यसलाई डिके गराएँ, अब यसलाई डिके गराएपछि मैले अब के निकाल्नु पर्यो, बिटा माइनस भएपछि इलेक्ट्रोन निकाल्नु पर्यो। सो इलेक्ट्रोन हेरौँ माइनस 1 E 0, मास त सधैँ 0 है। अब के निकाल्नु पर्यो, अब मलाई इक्वेसन ब्यालेन्स गर्नको लागि सेम प्यारेन्ट्सबाट डटर कस्तो भन्नु पर्यो, एक्सको एक्स माथि ए को ए। अब हेर है त, अब यहाँ 1 थियो त्यही भएर मैले जेड माइनस 1, तर अब नेगेटिभ चार्ज आयो, अब फेरि मैले जेड माइनस 1 गरेर हुन्छ त, मैले जेड माइनस 1 लेख्दा हुन्छ त, जेड माइनस 1 लेख्यो भने त जेड माइनस 1 माइनस 1 भइदियो त, जेड माइनस 2 भइदियो त, इक्वेसन ब्यालेन्स पो भएन भनेपछि यहाँ चाहिँ जेड प्लस 1 दुइटैलाई एड गर्दा ठ्याक्कै जेड आउँछ कि नै, डटर जस्तै के अरे प्यारेन्ट्स जस्तै आउँछ कि नै हो। सो एउटामा माइनस 1 एउटामा प्लस 1 भनेर याद राखे है, माइनस 1 प्लस 1 होइन, कस्तो कन्डिसनमा, जब पोजिट्रन बनेको छ, जब होइन इलेक्ट्रोन बनेको छ। अब दुईटा हेर, यसलाई र यसलाई कम्पेयर गरौँ, यसलाई र यसलाई कम्पेयर गर्दाखेरि कस्तो देखियो त, यसलाई यसलाई र यसलाई यसलाई कम्पेयर गर्दाखेरि के देखिन्छ, यिनीहरूको एटोमिक नम्बर फरक भए पनि मास नम्बर चाहिँ के छ, सेम छ। सो यस्तोलाई हामीले के भन्छौँ, आइसोबार्स है त। सो आइसोबार्स यहाँबाट फर्मेसन भयो।
आइसो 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 भनेको सेम है त, आइसोबार। अब मैले अल्फा लेखेँ, बिटा लेखेँ, अब गामामा जाउँ है त। सो गामा डिके होइन, पहिलो ठ्याक्क सी 2022 हो कि 23मा आएको थियो, कुन चाहिँ डिकेमा न मास चेन्ज हुन्छ न नम्बर चेन्ज हुन्छ भन्दाखेरि गामा डिकेमा। किनभने गामा डिकेमा यही प्यारेन्ट्स यस्तो जेड एक्सएवाला प्यारेन्ट्स लिएँ र मैले डटर पनि सेम बनाउँछु, यस्तै बनाउँछु भनेपछि यहाँबाट हुन्छ के, यहाँबाट एनर्जी मात्र निस्किन्छ क्या। सो यहाँबाट एनर्जी रिलिज हुन्छ। अनि क्वेसन के आउँछ, कुन चाहिँ डिसइन्टिग्रेसन फेनोमेना रेडियो एक्टिभिटी फेनोमेनामा कुनै पनि mass number atomic number change हुँदैन भनेपछि हामीले कुन भन्नु पर्यो त्यति बेला गामा डिकेमा भनेर, जुन चाहिँ एउटा चार्जलेस कम्पाउन्ड हो, इलेक्ट्रोम्याग्नेटिक रेडिएसनमा डिभिएट गर्दैन भन्ने कुरा है त। ल यो चाहिँ हाम्रो डिकेको कुरा भयो। अब हामी फर्मुलातिर लाग्यो है त, अब डिसइन्टिग्रेसनको फर्मुलातिर लाग्यो है त। के हुन्छ यार, ल चौथो नम्बरमा के लेख्यो, अब रेट अफ डिसइन्टिग्रेसन होइन, डिपिएस डिसइन्टिग्रेसन पर सेकेन्ड होइन। एउटा मैले स्याम्पल भने यदि 1 केजीको एटम छ र 2 केजीको एटम छ होइन, 1 केजीको मास छ र 2 केजीको मास छ भने रेडियो एक्टिभिटी फेनोमेना हुने धेरै चान्स कसकोमा हुन्छ? मलाई थाहा छ स्पोन्टेनियस हो, तर जति धेरै एटम भएपछि त्यति धेरै रेडियो एक्टिभिटी फेनोमेना हुने चान्स हुन्छ नि त होइन। सो त्यस्तै radioactivity disintegration of the atom होइन is directly proportional to number of atom in the sample. स्याम्पलमा जति धेरै एटम छ, जति धेरै एटम छ त्यति धेरै नै के हुन्छ, डिसइन्टिग्रेसन हुने चान्स धेरै हुन्छ। So rate of disintegration of atom is directly proportional to the number of atoms in the sample है त, त्यही भन्न खोजे। So rate of disintegration, rate भनेपछि सधैँ तल तल टाइम हुन्छ। Rate of disintegration, rate of disintegration होइन is directly proportional to, is directly proportional to number of atom in the sample, number of atom in sample. स्याम्पलमा कतिवटा एटम छ, जति धेरै एटम छ त्यति धेरै रेट अफ डिसइन्टिग्रेसन डिपिएस भनेर लेखिन्छ। अब जस्तो यसको लागि हामीले फर्मुला के लेख्छौँ, मैले फर इक्जाम्पल क्यू लेखेँ है त, rate of disintegration dQ by dt is direct proportional to N. N भनेको number of atom in the sample. अब मैले यो के अरे डाइरेक्टली प्रोपोर्सनल हटाएँ भने एउटा कन्सट्यान्ट आउँछ र त्यो कन्सट्यान्टलाई since it is about radioactivity त्यसलाई हामीले के भन्छौँ, डिसइन्टिग्रेसन कन्सट्यान्ट है त। सो डिक्यू बाई डिटी होइन इक्वल्स टु ल्याम्डा एन भनेर भन्ने के, जहाँ ल्याम्डा भनेको चाहिँ के हो, बल्ल आयो डिसइन्टिग्रेसन कन्सट्यान्ट, एउटा कन्सट्यान्ट जसलाई चाहिँ हामीले के भन्छ डिसइन्टिग्रेसन कन्सट्यान्ट, त्यसलाई के भन्छ डिसइन्टिग्रेसन कन्सट्यान्ट है त होइन। सो डिसइन्टिग्रेसन कन्सट्यान्ट। अब मैले यसलाई इन्टिग्रेसन गर्छु होइन। So initial number of atom के अरे एटम अनि त्यसपछि फाइनल नम्बर अफ एटम लिँदाखेरि लास्टमा फर्मुला यस्तो आउँछ है त, एन इक्वल्स टु, त्यो चाहिँदैन हामीलाई कसरी आएको, N equals to N naught eco power minus lambda T भनेर आउँछ है। यो फर्मुला चाहिँ हामीलाई इम्पोर्टेन्ट छ। एन not भनेको इनिसियल एटम, रिमेनिङ एटम, eco power minus lambda T है त, लगको फङ्सन हो होइन, eco power minus lambda T. यो चाहिँ फर्मुला हामीलाई याद राख्नु पऱ्यो है त, यो फर्मुला हामीलाई याद राख्नु पऱ्यो। सो रेट अफ डिसइन्टिग्रेसनबाट डाइरेक्ट प्रोपोर्सनल टु जति धेरै एटम भयो स्याम्पलमा त्यति धेरै डाइरेक्टली प्रोपोर्सनल होइन, अनि जहाँबाट dQ by dt equals to lambda N भनेर, अनि त्यसलाई सचाउँदाखेरि एन इक्वल्स टु एनको पावर माइनस। अब मलाई यहाँबाट के चाहियो, मलाई यहाँबाट हाफ लाइफ निकाल्नु छ, यो टीलाई टीको पावर 1 बाई टी गर्नु छ क्या। ल अर्को फर्मुला लेखौँ है त, अर्को फर्मुला हाफ लाइफ भनेर, मलाई यहाँबाट हाफ लाइफ चाहियो होइन, हाफ लाइफ, हाफ लाइफ। अब हाफ लाइफ भनेको के हो सुरुमा, सो हाफ लाइफ भनेको जुन स्याम्पल छ हामीसँग होइन, यो युरेनियमको 2 केजीको स्याम्पल छ भने यसको मासलाई मलाई हाफ गर्नु छ, मतलब 1 केजी बनाउनुको लागि कति टाइम लाग्छ, that is half life भनेर होइन। सो टाइम टेकन होइन for radioactivity to half the amount of sample, amount है, अमाउन्ट अफ स्याम्पल, मासलाई हाफ गर्नु छ मलाई, मासलाई हाफ गर्नु छ है। सो हाफ गर्नलाई, स्याम्पललाई हाफ गर्नको लागि जति धेरै टाइम लाग्छ त्यसलाई रेडियो एक्टिभिटी भन्छ है त। सो अब मलाई यहाँबाट होइन के अरे रिमेनिङ एटम कति चाहिन्छ, रिमेनिङ एटम कति चाहियो मलाई, जति इनिसियल एटम छ त्यसको हाफ चाहियो कि नै, जति इनिसियल एटम छ त्यसको हाफ चाहियो। सो रिमेनिङ भनेको Initial atom by half है। एन भनेको जति इनिसियल एटम छ त्यसको हाफ चाहियो भनेपछि माथिको फर्मुलामा हालौ त। एनको ठाउँमा मैले के लेख्न पाइयो? Initial atom by two equals to N naught eco power minus lambda t भनेर लेख्न पाइन्छ, होइन? अब यसलाई मैले सल्भ गर्दै जाँदाखेरि चाहिँ, होइन, एन not N not काटिन्छ। अनि त्यसपछि टीको ठाउँमा 1/2 आउँछ, होइन? टीको ठाउँमा 1/2। अनि इलाई चाहिँ हामीले लग 10 भनेर पनि चेन्ज गर्न सकिन्छ। त्यहाँबाट सल्भ गऱ्यो भने चाहिँ हाफ लाइफ, होइन, यो चाहिँ इम्पोर्टेन्ट है। बरु यो चाहिँ मेटिदिन्छु ल म, यो चाहिँदैन, होइन? टीको half life equals to 0.693 by disintegration constant। Very very important है। यो फर्मुला हामीलाई चाहिन्छ, जहाँ चाहिँ फिजिक्समा पनि सल्भ हुन्छ, केमिस्ट्रीमा पनि यही फर्मुलाबाट धेरै क्वेसन आउँछ। जहाँ ल्याम्डा भनेको चाहिँ के हो? ल्याम्डा भनेको रेडियो एक्टिभिटी कन्सट्यान्ट भनौँ वा डिसइन्टिग्रेसन कन्सट्यान्ट भनौँ। सो रेडियो एक्टिभिटी कन्सट्यान्ट भनौँ वा डिसइन्टिग्रेसन कन्सट्यान्ट भयो 0.693 by lambda है त, 0.693 by lambda। अब मलाई भन, यो हाफ लाइफ, अर्को क्वेसन के आउन सक्छ भन्दाखेरि जुन हाफ लाइफ छ, फर्स्ट अर्डरको हाफ लाइफ रियाक्सन, फर्स्ट अर्डरको हाफ लाइफ के कुरामा डिपेन्ड गर्छ भन्छ क्या? It only depend upon disintegration constant। मासमा डिपेन्ड गर्छ, होइन? हाफ लाइफ मासमा डिपेन्ड गर्छ। यस्तो छ, धेरै स्याम्पल हुँदाखेरि हाफ लाइफ तलमाथि हुने त्यस्तो हुन्छ? हुँदैन, किनभने मास त डिपेन्डेन्ट नै छैन। So it is independent of mass भनेर। वा कस्तो क्वेसन सोध्छ भन्दाखेरि कुन अर्डरको हाफ लाइफ, कुन अर्डरमा चाहिँ हाफ लाइफ मासमा डिपेन्ड गर्दैन भन्ने, त्यति बेला चाहिँ के हो? फर्स्ट अर्डर। सिम्पल, धेरै जसो फर्स्ट अर्डरकै बारेमा पढ्छौँ। सो फर्स्ट अर्डरमा चाहिँ डिपेन्ड गर्दैन है। अब त्यसपछि अर्को कुरा लेखौँ है त एकछिन ल। यो फर्मुला धेरै इम्पोर्टेन्ट छ है। त्यसपछि अर्को हाफ लाइफ भने जस्तै एभरेज लाइफ है त। एभरेज भनेको छ, एभरेज मिन लाइफ भने जस्तै हुन्छ, एभरेज लाइफ है। अब एभरेज लाइफलाई कतै म्युले रिप्रेजेन्ट गर्छ, कतै केले रिप्रेजेन्ट गर्छ है त। सो एभरेज लाइफमा, एभरेज लाइफ भने चाहिँ के हो? अब एभरेज लाइफ भनेको जस्तो हामीसँग यो स्याम्पल छ, यो स्याम्पलमा सबै एटमको हाफ, सबै एटममा जति जस्तो एटम हामीसँग 1, 2, 3, 4, 5, 6, 7, 8 धेरै एटम, जस्तो हाफ लाइफमा चाहिँ अमाउन्ट हाफ गर्नु थियो, होइन? अमाउन्ट हाफ गर्नु थियो भने एभरेज लाइफमा चाहिँ time taken to decay all of the एटमलाई चाहिँ हामीले हाफ लाइफ भनिन्छ है। जति एटम छ त्यसको एभरेज लाइफलाई हामीले डिसइन्टिग्रेसन गर्नको लागि कति टाइम लाग्छ, त्यसलाई चाहिँ एभरेज लाइफ भन्छ। अमाउन्ट भन्दा पनि सबै एटम चाहिँ कति बेला चाहिँ डिसइन्टिग्रेसन हुन्छ भन्न खोजेँ है त। सो एभरेज लाइफको फर्मुला चाहिँ हामीले के भन्छौँ? एभरेज लाइफमा चाहिँ सिम्पल फर्मुला भन्दाखेरि average life equals to root two half life भन्छौँ। तर कसरी आयो त है त रुट टू हाफ लाइफ भनेर? रुट टू हाफ लाइफ भनेर चाहिँ कसरी आउँछ? सो एभरेज लाइफमा रुट टू हाफ लाइफ, जस्तो एभरेज लाइफ भनेको सुरुमा डिस्क्राइब गर्दाखेरि it is the reciprocal of, यसको डिस्क्रिप्सन भनेको it is the reciprocal of decay constant। जुन अघि हामीले टीको पावर तल 0.693 by lambda गरेको थियौँ नि, त्यो ल्याम्डा तल हाल्ने हो क्या, त्यसको रेसिप्रोकल हो। So average life equals to one by lambda। अब ल्याम्डा वान बाई ल्याम्डा छ। अब ल्याम्डा मैले माथिबाट निकाल्न सक्छु कि नै? कहाँ गयो यो ल्याम्डालाई मैले हाफ लाइफसँग कसरी रिलेट गर्ने? सो ल्याम्डालाई मैले के गर्छु? ल्याम्डालाई मैले यताबाट यता लगिदिन्छु। भनेपछि 0.693 by half life भयो कि नै हो? So equals to one by 0.693 into half life के भयो? माथि गयो। अब भन, अब हेर्दाखेरि, होइन, हाफ लाइफ बाई 0.693 माथि गयो भने लगभग रुट टूको भ्याल्यु आउँछ क्या, होइन? लगभग रुट टूको भ्याल्यु आउँछ र रुट टू भनेको कति हो? 1.41 कि समथिङ यस्तै आउँछ, होइन? सो यसलाई सल्भ गर्दाखेरि ठ्याक्कै रुट टू हाफ लाइफ आउँछ क्या, root two half life। So एउटा इम्पोर्टेन्ट के छ भन्दाखेरि यहाँबाट, होइन, केही नजान एभरेज लाइफको के अरे, एभरेज लाइफको के अरे, यसको डिस्क्रिप्सन के हो, यसलाई डिफाइन गर्दाखेरि इङ्ग्लिसमा कसरी जान्नु पर्दैन। के याद राख भन्दाखेरि एउटा एभरेज लाइफ भनेको रेसिप्रोकल अफ, यो चाहिन्छ है, कहिलेकाहीँ डेफिनेसन भनेर सोधिदिन्छ, होइन? यो डेफिनेसन चाहिँ सोध्छ, एभरेज लाइफ भनेको कसको रेसिप्रोकल हो? डिसइन्टिग्रेसन कन्सट्यान्टको रेसिप्रोकल हो। फर्मुला के? Root two times half life। Formula के? Root two times half life। यो दुइटा कुरा भयो। अर्को कुरा यहाँबाट के सोध्छ भन्दाखेरि एभरेज लाइफ भन्नुको मतलब स्याम्पलबाट यदि अघि मैले भने जस्तै यो स्याम्पलमा कतिवटा एटम छ, फर इक्जाम्पल 100वटा एटम छ, होइन?
100वटा एटम छ, 100वटा एटमलाई डिके गर्नु भनेको थियो, तर कति पर्सेन्टले डिके गर्नु भनेको हाफ लाइफ हो, सरी एभरेज लाइफ हो। कति पर्सेन्ट डिके गर्नु भनेको एभरेज लाइफ हो। जस्तो यसलाई डिफाइन गर्दा पनि number of atom averagely decay भनेको त्यो एभरेजली डिके भनेको 63% डिके हुनु भनेको क्या। अब यसमा हेऱ्यो भने रुट टूमा मैले पर्सेन्टेजमा कन्भर्ट गरेँ भने यति 100वटा स्याम्पलमध्ये 63वटा स्याम्पल, 63वटा एटम चाहिँ डिके भइसकेको छ, कुहिसकेको छ। बाँकी कति भयो? बाँकी कति भयो त? होइन, 63 डिके भइसकेछ भनेपछि बाँकी कति भयो त? 37 बाँकी भयो। सो हाम्रो अब 100सँग माइनस गरिदिउँ न, 37 के भयो? रिमेनिङ भयो। सो 37 के भयो? रिमेनिङ एटम भयो। भनेपछि यसलाई डिफाइन गर्ने के के भन्न सकिन्छ? So average life is define as 63% of the sample decay whereas 37% remaining. एउटा डिस्क्रिप्सन। अर्को, it is the reciprocal of decay constant or we can say it is the होइन root two times half life. So यसरी हामीले क्यालकुलेट गर्न सक्छौँ है त। यहाँबाट क्वेसन धेरै आउँदैन, यहाँबाट क्वेसन धेरै आउँदैन, कि त यो क्वेसन आउँछ कि त यो क्वेसन धेरै आउँछ। अब गाह्रो अलिकति ल गाह्रो भनेर दियो भने यो आउँछ क्या रुट टू टाइम्स, जहाँ चाहिँ सुरुमा हामीलाई हाफ लाइफ क्यालकुलेट गर्ने, क्यालकुलेट गरिसकेपछि मात्र रुट टूले मल्टिप्लाई गर्ने है त। ल पानी खाऊँ अलिकति ल। त्यसपछि अब रिमेनिङ एटम पढ्छौँ है त। जस्तो हामीलाई धेरै जसो क्वेसन चाहिँ रिमेनिङबाट सोध्छ है, धेरै जसो अघिको त्यो अल्फा बिटे डिके भने जस्तै अब यहाँ चाहिँ रिमेनिङ एटम कति हुन्छ। ल अब चाहिँ रिमेनिङ एटम है त, के अरे कतिवटा एटम रिमेन छ भनेर हामीलाई धेरै जसो क्वेसन सोध्छ कि होइन। अघि मैले भने जस्तै एभरेज लाइफ भनेको 37% रिमेनिङ हो नि, त्यस्तै हामीलाई टाइम दिएर कति पर्सेन्ट यो टाइममा रिमेनिङ हुन्छ यदि फर्स्ट अर्डर फलो गर्छ भने। So remaining atoms in sample, given स्याम्पलमा कति एटम रिमेनिङ हुन्छ भनेर क्वेसन सोध्छ है त हामीलाई। गिभन स्याम्पलमा कति एटम रिमेनिङ हुन्छ भनेर क्वेसन सोध्छ। अब यहाँबाट मैले एउटा फर्मुला लेख्छु है त। रिमेनिङ सोधिरहेछ भने आरले रिमेनिङ गर, are by total कति छ इक्वल्स टु 1/2 को पावर एन के। मैले यही फर्मुलाले भरेभरको रेडियो एक्टिभिटीको 90% क्वेसन सल्भ गरिदिन्छु क्या, 90% क्वेसन यहीबाट सल्भ गरिदिन्छ। बाँकीको 10% भनेको अहिले माथि माथि लेखेको कुरा वा अरू कुनै नयाँ पनि हुनसक्छ है, सधैँ सबै मेन्सन भएको कुरा हुँदैन। So remaining by total equals to 1/2 को पावर एन भयो। अब एन भनेको के त? सो एन भनेको रेसियो अफ गिभन टाइम, मलाई कति टाइममा एटम खोजिरहेछ होइन, यो तोकेको टाइममा कतिवटा एटम छ स्याम्पलमा भनेर खोजेको छ, त्यो टाइम माथि भयो, डिभाइड बाई यसको हाफ लाइफ के, यसको हाफ लाइफ, यसलाई हाफ हुनको लागि अमाउन्ट हाफ हुनको लागि कति टाइम चाहिन्छ है। सो यो फर्मुला हामीले याद गरेपछि 90% क्वेसन सल्भ गर्छौँ, अहिले फेरि पनि गर्ने हुन्छ है। So half life, given time र हाफ लाइफ। अब सधैँ धेरै जसो हाफ लाइफ हामीलाई दिएकै हुन्छ, हाफ लाइफ होइन हामीलाई दिएकै हुन्छ, त्यहाँ 0.693 बाई ल्याम्डा गरेर निकाल्नु पर्दैन। यहाँबाट निकाल्ने 4 आयो भने यहाँबाट 4 भयो होइन। सो यो रिमेनिङ भयो होइन। अब कहिलेकाहीँ हामीलाई रिमेनिङबाट कति डिके भयो भनेर सोध्छौँ के होइन, डिके कति भयो भनेर सोधे। यदि रिमेनिङ सोधेको छ भने यही फर्मुला आयो। अब डिके सोधेको छ, फर इक्जाम्पल मैले भने कति यो एनको भ्याल्यु सल्भ गर्दाखेरि फर इक्जाम्पल हाफ लाइफ 6 थियो अरे, अनि माथि गिभन टाइम 12 थियो अरे होइन, 12 our 12 आवरलाई काट्दाखेरि कति आयो, 2 आयो। मैले यहाँ के लेखिदिएँ, 2 लेखेँ, भनेपछि 1 को पावर 1/2 को पावर 2 भने कति भयो, 1/4 भयो। सो जति स्याम्पल थियो त्यसको 4 भाग चाहिँ हटिसकेको छ, भनेपछि कति भयो, कति डिके भएको छ, टोटल 1 थियो, 1 माइनस 1/4 चाहिँ डिके भयो, किनभने यति बाँकी छ भने टोटलबाट घटाएको रिमेनिङ पार्ट त के हुन्छ, डिके भए हुन्छ। सो 4 minus 1/4, 3/4। 3/4 part चाहिँ डिके भयो र 1/4 पार्ट चाहिँ बाँकी भयो। मतलब पर्सेन्टेजमा 75% चाहिँ के छ? डिके भएको छ र 25% चाहिँ के छ? रिमेनिङ भन्न खोजेको क्या। सो यसरी चाहिँ सल्भ गर्ने अहिले फेरि पनि हामी गर्छौँ है त। ल, यति हो remaining atom in the sample। अब अर्को क्वेसन के सोध्छ भन्दाखेरि है त, अर्को कहिलेकाहीँ एक लाइन मात्र है त, होइन, अर्को आर्टिफिसियल कहाँ नेचुरल लेखेर आर्टिफिसियल रेडियो एक्टिभिटी भन्छौँ क्या कहिलेकाहीँ हामीले आफै इन्ड्युस गरेको आर्टिफिसियल रेडियो एक्टिभिटी। मतलब यो एउटा युरेनियमको एटम छ होइन, एटम बम यसरी नै हुन्छ। यो भयो भित्रको न्युक्लियसहरू वा एटम, जहाँ एटमभित्र अझ न्युक्लियस हुन्छ। नर्मल कन्डिसनमा यो स्टेबल हुन्छ है। अर्को कुरा क्वेसन के आउँछ, एउटा एटम स्टेबल छ भनेको त्यसको न्युट्रन बाई प्रोटोनको रेसियो कस्तो हुन्छ भनेर सोध्छ क्या। हामीलाई नम्बरमा होइन, इभन अडमा सोध्छ क्या। न्युट्रन बाई प्रोटोनको रेसियो लगभग 1 हुन्छ क्या। कुनै पनि स्टेबल एटम छ भने न्युट्रन बाई प्रोटोनको रेसियो स्टेबल 1 हुन्छ क्या। मतलब जतिवटा न्युट्रन त्यतिवटै प्रोटोन छ भने त्यो स्टेबल छ भन्न खोजेको क्या। अब अनस्टेबल कस्तोलाई अनस्टेबल भन्ने त? यदि न्युट्रन बाई प्रोटोनको रेसियो ग्रेटर देन 1 छ भने त्यसलाई हामीले अनस्टेबल भन्छौँ क्या। धेरै जसो हेभी इलिमेन्टमा त्यस्तो हुन्छ भन्न खोजे, त्यही भएर हेभी इलिमेन्टले रेडियो एक्टिभिटी फेनोमेना देखाउँछ। अब योमा जाउँ है त, आर्टिफिसियल रेडियो एक्टिभिटी। अब यो रेडियो एक्टिभिटीमा यो स्टेबल न्युक्लियस जुन छ त्यसलाई चाहिँ न्युट्रनलाई होइन, यो न्युट्रनलाई इम्ब्यालेन्स गर्नको लागि एक्सटर्नल बाहिरबाट हाई भेलोसिटीको होइन, सो यसमा चाहिँ फास्ट मुभिङ भनौँ, फास्ट मुभिङ न्युट्रन्सले वा अल्फा पार्टिकल पनि हुनसक्छ, सधैँ न्युट्रन्स भन्ने हुँदैन। Fast moving neutrons, fast moving alpha पार्टिकल्सले के गर्छ? बम्बार्ड गर्छ क्या। हामीले बम्बार्ड बम्बार्ड भनेर पहिला प्लस टूमा सुने होला, सरहरूले भन्नुहुन्थ्यो। यो अल्फा पार्टिकल होइन हाई स्पिडले आएर यसलाई ठोकाइदिने क्या, जसले गर्दाखेरि यसको न्युक्लियसभित्र गएर न्युट्रन बाई प्रोटोनको रेसियो चार्ज इम्ब्यालेन्स, मतलब चार्ज र त्यसको भित्रको कन्टेन्ट इम्ब्यालेन्स गराएर होइन त्यसलाई अनस्टेबल बनाएर त्यसमा रेडियो एक्टिभिटी आर्टिफिसियली गराइन्छ क्या। सो फास्ट मुभिङ न्युट्रन्सले गर्दाखेरि वा अल्फा पार्टिकलले गर्दाखेरि हामीले आर्टिफिसियल रेडियो एक्टिभिटी देख्छौँ। यहाँबाट के क्वेसन आउँछ, मैले के भन्न खोजेँ, यहाँबाट यो क्वेसन आउँछ क्या होइन, which of the following substance is use for artificial radioactivity। त्यति बेला फास्ट मुभिङ न्युट्रन्स वा सिम्पली न्युट्रन्स भन्ने है त। यो क्वेसन मैले अरू ठाउँमा पनि धेरै जसो देखेको छु है त। त्यसपछि अर्को फेरि ल, त्यसपछि अर्को मैले त क्वेसन चाहिँ धेरै देखाएको छैन, तर अब मोड्युलमा देखेर मैले यहाँ मेन्सन गर्न खोजेँ है त। मोड्युल अनुसारै पढाएको मैले जे जे कन्टेन्ट सबै। ल, अर्को छ radioactivity equilibrium, radioactivity equilibrium होइन। सो रेडियो एक्टिभ इक्विलिब्रियम भनेको होइन, यसमा धेरै कुरा नजान्यौ, एउटा प्यारेन्ट्स न्युक्लियाई र अर्को डटर न्युक्लियाई होइन, कति बेला के अरे यिनीहरूलाई इक्विलिब्रियम भन्न खोजे, मतलब डिसइन्टिग्रेसन बराबर भइरहेछ जब यिनीहरूको स्याम्पल र डिकेको पावर होइन, when the product of the initial sample and their disintegration constant is equal with each other, मतलब होइन N1 lambda 1 equals to N2 lambda 2, in this condition they are said to be radioactive equilibrium के। त्यति मात्र, स्याम्पलमा जतिवटा एटम छ र त्यो स्याम्पलको डिसइन्टिग्रेसन कन्सट्यान्टको प्रडक्ट इक्वल्स टु अर्को स्याम्पल इन्टु डिसइन्टिग्रेसन, त्यस्तो कन्डिसनलाई चाहिँ रेडियो एक्टिभ इक्विलिब्रियम। यस्तोमा मैले एमसिक्यू पनि देखाएको छैन, कुनै न्युमेरिकल पनि देखाएको छैन, तर मेन्सन भएर मैले यहाँ लेखिदिएको है त। त्यसपछि अर्को कुरा, अर्को अब इम्पोर्टेन्टमा जाउँ है त, मैले बक्सा बनाइदिएँ। अब युनिट्स अफ रेडियो एक्टिभिटी, मैले रेडियो एक्टिभिटी भनिरहेको छु तर नाप्ने केमा, मिटरमा नाप्ने हो कि मासमा के अरे सेकेन्डमा नाप्ने हो कि लेन्थमा नाप्ने हो। सो यसको युनिट चाहिँ के हुन्छ, units of radioactivity. So radio एक्टिभिटीको units होइन, रेडियो एक्टिभिटीको युनिट्स। अब units of radioactivity SI unit सबैको हुन्छ। सो यसको एसआई युनिट भनेको ब्याकरेल हो क्या, बिक्यू भनेर रिप्रेजेन्ट गर्छ है। एसआई युनिट भनेर ब्याकेरल, बिक्यू भनेर रिप्रेजेन्ट गर्छ। अर्को कुरा अब हामीसँग डिफ्रेन्ट युनिट छ क्या, जस्तो 1 ब्याकेरल भनेको कति डिसइन्टिग्रेसन पर सेकेन्ड हो होइन, अर्को 1 क्युरी भनेको कति हो, अर्को 1 रुदरफोर्ड भनेर कति हो, कहिलेकाहीँ सोध्छ क्या होइन, कहिलेकाहीँ सोध्छ। जुन अघि 10% बाहेक जुन क्वेसन भनेको थिएँ त्यो यो पनि पर्न सक्छ। So disintegration per second 1 DPS भनेपछि कति हुन्छ भनेर 1 ब्याकेरल हुन्छ है। सो 1 डिक्यू भनेको 1 डिपिएस भनेको 1 ब्याकेरल, एउटा डिसइन्टिग्रेसन पर सेकेन्ड भनेको 1 ब्याकेरल भनेर बुझ्नु। अब 1 क्युरी र रुदरफोर्डको चाहिन्छ। 1 क्युरी भनेको 3.7 इन्टु 10को पावर 7 ब्याकेरल भनौँ र 1 ब्याकेरल भनेको 1 डिपिएस हो। सो मैले डिपिएस पनि लेख्न पाएँ, 1 बिक्यू 1 डिपिएस होइन, इन्टु 10को पावर इन्टु 3 इन्टु 0.7 10को पावर 7 है। कसरी? ए सरी, 10को पावर 7 होइन है, कहाँ 10को पावर 7, यो 10 हो है, यो 10 हो, 10। मैले कसरी याद राखेँ भन्दाखेरि 1 क्युरी भनेको कति डिपिएस वा कति ब्याकेरल, 3.7 इन्टु 10को पावर 10 क्या। यो 10 कसरी आयो भन्दाखेरि 3 प्लस 7लाई जोड्यो भने 10 आउँछ, त्यही भएर 10को पावर 10 भनेर यसरी याद राखेको थिएँ। त्यस्तै 1 रुदरफोर्ड भनेको कति डिपिएस, सो 10को पावर 6 डिपिएस वा 10को पावर 6 ब्याकेरल है त। सो यो हामीलाई इम्पोर्टेन्ट कन्भर्जन, यहाँबाट क्वेसनहरू पनि मलाई अझ याद छ, 1 क्युरी वा कति यस्तै यस्तै सोधेको छ, 50 क्युरी भने कति डिसइन्टिग्रेसन पर सेकेन्ड होइन, यस्तै क्वेसन चाहिँ छ है। सो यो हामीलाई युनिट चाहिँ इम्पोर्टेन्ट युनिट है, यो याद गर्नुपर्छ। धेरै जसो झुकाएर चाहिँ यो सोध्छ होइन, 1 डिपिएस भनेको 1 ब्याकेरल सिम्पल। ल त्यसपछि अब एक्स्ट्रा पोइन्टहरू लेख्छौँ है त। एक्स्ट्रा पोइन्टहरू जुन चाहिँ एमसिक्यूबाट आउँछ है त, एक्स्ट्रा पोइन्टहरू जहाँ चाहिँ हामीले युजेसहरूको बारेमा लेखौँ है त। So uses of radioactivity वा रेडियो एक्टिभिटी बेसमा भएर डिफ्रेन्ट इलिमेन्ट्सको युजेसहरू होइन। क्वेसन मैले देखाएको छु यसमा, कस्तो क्वेसन भन्दाखेरि कोबाल्ट कहाँ युज हुन्छ भन्छ वा क्यान्सरमा कुन इलिमेन्ट युज हुन्छ भन्छ क्या। सो क्यान्सरमा चाहिँ हामीसँग क्यान्सर भनेको random irregular growth of the cell होइन, थाहै छ के अरे सेलहरू चाहिँ ऱ्यान्डमली ग्रो हुन्छ, त्यहाँ चाहिँ जिनहरू म्युटेसन भएको हुन्छ, त्यही भएर होइन ऱ्यान्डमली सेलहरू चाहिँ ग्रोथ भएको हुन्छ। त्यस्तोलाई मार्नको लागि चाहिँ हामीसँग केमोथेरापी होइन, खाएर सेल मार्न जुन जुन डिभाइडिङ सेलहरू छ त्यस्तोलाई मार्नको लागि खाने दबाई हुन्छ। अर्को कुरा होइन रेडियो इमिसन, रेडियो एक्टिभिटी जुन अल्फा डिके रेडिएसनहरू छ त्यसले चाहिँ रेडिएसनले जुन क्यान्सर सेलहरू छ त्यसको न्युक्लियसलाई डिस्ट्रोय गर्छौँ क्या। त्यस्तोमा कुन चाहिँ इलिमेन्ट युज हुन्छ भन्दाखेरि कोबाल्ट है त। सो यहाँबाट चाहिँ होइन फिजिक्सको रिलेटेड फेरि कोबाल्ट मात्र होइन धेरै इलिमेन्ट छ, तर यहाँ चाहिँ हाम्रो क्वेसन धेरै भएको कारणले गर्दाखेरि cobalt is use in cancer भनेर लेख है त। अहिले चाहिँ बिर्सिदेऊ, पछि बिर्सिदेऊ, अहिले अरू मात्र कोबाल्ट, मात्र कोबाल्ट है त। So cobalt is use in cancer होइन, टु ट्रिट क्यान्सर भनेर लेखौँ न। क्यान्सरलाई ट्रिट गर्नलाई कोबाल्ट इलिमेन्ट चाहिन्छ होइन। जस्तो एउटा यो पेसेन्ट भयो होइन, अनि यहाँ चाहिँ यो पेसेन्टलाई यसरी सुताएको छ, अनि यहाँ चाहिँ एउटा मेसिन छ जसले चाहिँ रेडियो एक्टिभ इमिसन फ्याँक्छ। सो यसरी इमिसन गयो हरेक ठाउँमा, दिमागदेखि लिएर खुट्टादेखि लिएर सबै ठाउँमा त्यसको रेज जान्छ होइन, र रेज यसको सेलभित्र गएर यसरी बाहिर निस्किन्छ। अब यो रेज यदि कोही नर्मल मान्छेमा पऱ्यो भने त के हुन्छ, त्यसको पनि त सेलहरू मारिदिन्छ नर्मल सेललाई। सो त्यसको लागि एउटा यस्तो वरिपरि एउटा वाल राखेको हुन्छ, जस्तो क्यान्सर हस्पिटलमा हामीले मोटो होइन यो मोटो वाल राखेको हुन्छ, यो चाहिँ धेरै जस्तो लिडले बनेको हुन्छ क्या, लिडले बनेको हुन्छ होइन। सो यो चाहिँ लिडले बन्यो, तर जुन यो रेज निकाल्न छ नि त्यो रेज निकाल्न युज हुने इलिमेन्ट चाहिँ के हो अहिले याद राखिर कोबाल्ट मात्र हो भनेर है त। सो लिड र कोबाल्ट। अनि लिडलाई किन युज गर्यो यो यत्रो मोटो खम्बा बनाउनको लागि भन्दाखेरि होइन लिडसँग चाहिँ म्याक्सिमम एब्जर्प्सन पावर हुन्छ क्या। मैले यहाँ अरू इलिमेन्टहरू पनि राख्न सक्थेँ, तर लिडले जति चाहिँ एब्जर्ब गर्न सक्दैन अरूले भनेर मैले यहाँ लिड ल्याएको छु। So maximum absorption power, maximum absorptive power, absorptive power लिडसँग maximum absorptive power हुन्छ है। सबैभन्दा धेरै एब्जर्प्सन हुने पावर भनेको लिडसँग हुन्छ, त्यही भएर हस्पिटलहरूमा चाहिँ रेडियो एक्टिभ इमिसनलाई होइन के अरे एब्जर्ब गर्नलाई लिड हुन्छ। अर्को कुरा C12 isotopes होइन, C12 isotopes use गरेर वा सिम्पल भनौँ न कार्बनको आइसोटोप्स युज गरेर हामीले कुनै प्लान्टको एज कति छ भनेर पत्ता लगाउन सक्छौँ, फोसिल्सको एज कति छ भनेर पत्ता लगाउन सक्छौँ है त। Is use to determine age, is use to determine age है। फोसिल्सको एज, प्लान्टको एज डिटरमाइन गर्नलाई हामीले C12 वा C14 isotopes पनि हुन्छ है। C14 आइसोटोप्सको बेसिसमा त हाम्रो के अरे 1 AMU define भएको छ। 1 AMU भनेर कसरी डिफाइन गर्छौँ, त्यही C14 कि C12 हो, मैले बिर्सेँ है, दुइटाबाट जस कार्बन आइटममा भएर बेस भएर नै डिफाइन भएको छ, C14 होला सायद। अर्को कुरा C14 वा C12। अर्को कुरा भनेको आयोडिन, जस्तो कोही थाइरोइड क्यान्सर छ होइन, थाइरोइड क्यान्सर छ, हामीलाई थाहा छ, जुन थाइरोइड छ त्यसले चाहिँ आयोडिन निकाल्छ होइन, T3 T4 भनेर। सो त्यस्तोलाई ट्रिट गर्नलाई यदि थाइरोइड डिजिज छ होइन, हाइपर थाइरोइडिजम, हाइपोथाइरोइडिजम वा थाइरोइडकै क्यान्सर छ भने त्यस्तो केसमा आयोडिन युज हुन्छ है। Simple, iodine is use to treat होइन थाइरोइड प्रब्लम लेख्दै मैले यहाँ। सो थाइरोइड आउने बित्तिकै आयोडिन इलिमेन्ट भनेर याद राख होइन। आयोडिनले चाहिँ के गर्छ? थाइरोइड प्रब्लमहरूलाई ट्रिट गर्छ, हाइपर हाइपो र के अरे क्यान्सर छ भने नि त्यस्तो केसमा ट्रिट हुन्छ। त्यसपछि अरू सबै मेन्सन भइहाल्यो होइन। स्टेबल न्युक्लियस भनेको न्युट्रन बाई प्रोटोनको रेसियो 1। अर्को कुरा के छ भन्दाखेरि है त, हामीलाई एउटा ग्राफ दिन्छ क्या, ग्राफ दिन्छ र त्यो ग्राफमा चाहिँ त्यसको डिसइन्टिग्रेसनको ग्राफ बना हुन्छ क्या। मतलब सुरुमा फर्स्ट अर्डर रियाक्सनमा जुन कुहिने रेट हुन्छ, जुन डिके हुने रेट हुन्छ, त्यो धेरै हुन्छ क्या। मतलब सुरुमा मैले 10वटा एटम डिके भएको देख्छु भने पछि होइन, पछि त्यही टाइममा 5वटा एटम मात्र डिके हुन्छ क्या। पछि फेरि त्यही टाइममा 3वटा एटम मात्र डिक्छ होइन। त्यसपछि फेरि फर इक्जाम्पल 2 घन्टामा 10वटा एटम कुहियो रे, त्यसपछि अर्को 2 घन्टामा 5वटा एटम मात्र कुहियो, 10वटा कुहिनु पर्ने। अब फेरि अर्को 2 घन्टामा 3वटा मात्र, फेरि अर्को 2 घन्टामा 2वटा मात्र। मतलब टाइम बित्दै गयो भने जुन कुहिने रेट हुन्छ, जुन डिसइन्टिग्रेसन रेट हुन्छ, त्यो चाहिँ घट्दै जान्छ भनेर भन्न खोजेँ है त मैले। यस्तो ल, अब मैले यहाँ चाहिँ ग्राफमा कहिलेकाहीँ ग्राफ सोध्यो भने त्यो ग्राफ चाहिँ यस्तो हुन्छ है। यसलाई मैले एक्सपोनेन्सियल ग्राफ भन्छु क्या होइन। सो रेट अफ डिसइन्टिग्रेसन वा रेडियो एक्टिभिटीको ग्राफ कस्तो हुन्छ भन्दाखेरि एक्सपोनेन्सियल र यस्तो ग्राफ है। सुरुमा धेरै कुहिने, त्यसपछि कुहिने रेट चाहिँ घट्दै जान भन्न खोजेँ क्या। ल यति हो, यति हो हामीले यसमा लेख्नुपर्ने। अर्को कुरा चाहिँ ल माथिबाट हेरौँ। अर्को कुरा चाहिँ के आउन सक्छ एमसिक्यू भन्दा रेडियो एक्टिभिटीलाई मेजर गर्नको लागि धेरै एटम कुहिरहेछ कि थोरै एटम, त्यसको लागि कसरी मेजर गर्ने। सो एउटा हामीसँग जिएम काउन्टर होइन, गिजर मुलर काउन्टर मेसिन हुन्छ भनेर अर्को नि एमसिक्यू आउन सक्छ है, गिजर मुलर भनेर। ल यतिसम्म चाहिँ हामीले लेख्यौँ है त सुरुदेखि। यसको फर्मुलाहरू चाहिँ नबिर्सिने, मेनहरू फर्मुलाहरू। अब हामीले क्वेसन गर्छौँ होइन, n equals to N naught eco power minus lambda t, half लाइफको फर्मुला। त्यसपछि एभरेज लाइफमा तिनवटा कुरा भनेको थिएँ, यो मेन इम्पोर्टेन्ट है, थ्योरीबाट आइदिन्छ कहिलेकाहीँ क्वेसन। त्यसपछि सबभन्दा इम्पोर्टेन्ट रिमेनिङ एटम 1/2 को पावर एन, एन भनेको गिभन लाइफ, हाफ लाइफ भनेर है त। त्यसपछि त्यो त रिमेनिङ भयो, कहिलेकाहीँ हामीलाई कति कुहियो भनेपछि 1 माइनस त्यति रिमेनिङवाला डी माइनस गर्ने होइन। न्युट्रनले बम्बार्ड गर्छ भनेर इक्विलिब्रियम भनेको, त्यसपछि इक्विलिब्रियम भनेको नम्बर अफ एटम डिसइन्टिग्रेसनको प्रडक्टलाई एकअर्कासँग ब्यालेन्स। एसआई युनिट तिनवटा हो होइन, एउटा हो एसआई युनिट र तिनवटासँग कसरी रिलेट छ, 1 क्युरी 1 रुदरफोर्ड भनेर। त्यसपछि यसको युजेस भने है। अब हामीले क्वेसन गर्छौँ है त। जति पढे पनि खासमा सबै सकिन्छ भन्ने चाहिँ हुँदैन है खासमा। पल्टाउँ त क्वेसन। ल क्वेसनबाट सुरु गर। रातोले राम्ररी देख्छ। ल पहिलो क्वेसन छ, रेडियो एक्टिभिटीमा जस्तो मैले गामा डिके भनेको थिएँ नि होइन, त्यो गामा डिके हुँदाखेरि एनर्जी खासमा मास एनर्जीमा चेन्ज हुन्छ क्या। सो कति पर्सेन्ट मास चाहिँ एनर्जीमा चेन्ज हुन्छ क्या। सो रेडियो एक्टिभिटीमा होइन, नेपालीमा लेख्छु है मैले, क्वेसन पछि देख्यो भने बुझ्छौ।
रेडियो एक्टिभिटीमा how much, होइन, how much percentage of mass changes into, how much percentage of mass changes into energy, होइन। सो त्यसमा अप्सन छ 1%, होइन, त्यसपछि 10%, 0.1%, 0.01%। अब मलाई के थाहा छ भन्दाखेरि मैले कसरी याद गरेको थिएँ, 1000 केजीमा 1 केजी मात्र चाहिँ के अरे मास एनर्जीमा चेन्ज हुन्छ क्या। जस्तो हामीलाई E equals to MC square, होइन, E equals to MC square भनेर हामीलाई फर्मुला छ क्या, जहाँबाट चाहिँ कति मासबाट कति एनर्जी आयो भनेर हामीलाई योबाट फर्मुलाबाट इभ्यालुएट गर्न सक्छौँ। र मलाई के पनि थाहा छ, 1000 केजीबाट 1 केजी मात्र केमा चेन्ज हुन्छ, 1 केजी मास मात्र पनि केमा चेन्ज हुन्छ, एनर्जीमा। भनेपछि कति पर्सेन्ट होला त, भनेपछि कति पर्सेन्ट, 0.1 भयो कि नै। यसलाई मैले हेरेँ भने 1/1000, यो भयो हाम्रो रेसियो, पर्सेन्टेजमा छ नि त, इन्टु 100। सो 1/10 भनेको कति हो, 0.1 हो कि नै। सो 0.1 भयो एन्सर। त्यसपछि दोस्रो नम्बर क्वेसनमा जाउँ, के छ दोस्रो नम्बरमा? ल त्यही अघिको उयो जस्तै 1.85 इन्टु 10को पावर 12 है, 1.85 इन्टु 10को पावर 12 डिसइन्टिग्रेसन पर सेकेन्ड भनौँ वा ब्याकरल भनौँ, is equivalent to भनेर, is equivalent to कति क्युरी भनेको छ क्या, कति क्युरीसँग इक्विभ्यालेन्ट हुन्छ होइन। सो कति क्युरी भनेको चाहिँ यति डिपिएस हो भनेर। अब मलाई थाहा छ, हेर है त, 1 क्युरी भनेको 3.7 इन्टु 10को पावर दुइटालाई जोड्यो भने 10, यति हो होइन, यति हो। 1 क्युरी भनेको यति हो। अब मलाई कति निकाल्नु छ, कति क्युरी हो भनेर निकाल्नु छ होइन। सो 1.85 इन्टु 10को पावर 12 छँदैछ, त्यसलाई मैले केले डिभाइड गरिदिन्छु, यही 1 क्युरीले डिभाइड गरिदिन्छु, भनेपछि 3.7 इन्टु 10को पावर 10 भयो। अब सल्भ गरौँ है त। अब 1.85लाई मैले बेग्लै हालिदिएँ, 3.7 ठाउँलाई नि बेग्लै हाल्थेँ, 10को पावर माथि 12 होइन, 12बाट तलबाट 10 आयो भने कति भयो होइन, माइनसमा भएर माइनस 10 भयो। सो 1.85 3.7 equals to, A sorry equals to भनेपछि इन्टु 10को पावर कति भयो, 2 भयो, किनभने 12 माइनस 10। अब यसलाई मैले चेन्ज गर्नु छ है त, यसलाई मैले चेन्ज गर्नु छ। मैले माथि 1.85लाई मैले 185 लेख्न सक्छु होला होइन, 10 यता जान्छ नि त, 185 होइन डिभाइड बाई 3.7 यसरी लेख्न सक्छु मैले, यसरी लेख्न सक्छु। यदि मैले 150/3 भए भए मैले ड्याङ्गै 50 भन्थेँ, तर 185/0.7 भनेर कति हुन्छ, लगभग 50 आउँछ है त, लगभग 50 क्युरी आउँछ। जुन अघि हामीलाई माथि जति डिपिएस दिएको छ, जति बेकरेल दिएको छ, त्यो लगभग 50 क्युरी भन्ने छ है त, 50 क्युरीको लगभग बराबर छ। ल अर्को क्वेसन हेरौँ, अर्को क्वेसन, ल अर्को क्वेसनमा के छ, एउटा थोरियम भन्ने एटम दिएको छ जसको मास 232 छ, एटमिक नम्बर 90 छ, त्यसलाई चाहिँ एउटा लिडमा चेन्ज गरिदियो भनेपछि कतिवटा अल्फा इमिसन र कतिवटा बिटा इमिसन भएको छ भनेर हेर्नु छ। सो 90 र 232, थोरियम 90 र 232 चेन्जेस इन्टु लिड, एउटा लिडमा चेन्ज भएको छ होइन, पिबी भनेर लिडमा चेन्ज भएको छ। लिडको एटमिक नम्बर र मास कति दिएको छ, 208 र 82, 208 र 82। अब मलाई यहाँबाट एउटा कतिवटा अल्फा पार्टिकल र कतिवटा बिटा पार्टिकल निस्केको छ भनेर त सोधे होला नि, कतिवटा अल्फा र कतिवटा बिटा इमिसन भएको छ होला भनेर सोधेको छ होइन। सो यहाँ हेर है त, अब मलाई थाहा छ अल्फा इमिसन वा अल्फा डिके भयो भने होइन, अल्फा इमिसन वा अल्फा डिके भयो भने मास नम्बर कतिले चेन्ज हुन्छ, हिलियम निस्क्यो, हिलियम न्युक्लियस निक्लिने हो नि त। सो एउटा भएको छ भने मास कतिले चेन्ज भएको छ, डेल्टा एम 4ले हुन्छ भने डेल्टा जेड कतिले हुन्छ, 2ले हुन्छ। भनेपछि अब हेर, बिटा पार्टिकल पनि भनेको छ त्यहाँ, अल्फा र बिटा भनेको छ। मैले बिटा भनेपछि बिटामा मास चेन्ज हुन्छ हुँदैन, तर एटमिक नम्बर त चेन्ज हुन्छ नि हो। सो नम्बर चेन्ज भयो भनेपछि म नम्बरबाट जाँदिनँ, म मासबाट जान्छु, किनभने मास चेन्ज गराउने भनेको अल्फा नै, अल्फाले मात्र हो, अल्फा इमिसनले मात्र चेन्ज गराउँछ। सो दुइटाको मास हेरौँ त, दुइटाको मास हेर्दाखेरि 232 माइनस 208 छ, होइन? सो दुइटालाई माइनस गर्दाखेरि यसलाई मैले कसरी गर्छु भन्दा यसलाई 10 मानिदिन्छु क्या। सुरुमा 10 मानिदिन्छु, 210 भयो, अनि 10, 20, 30, अनि कति भयो र 32 भनेपछि 22 भयो। तर मैले यसलाई के मानेको थिएँ? 8 मानेको थिएँ। भनेपछि माइनस भनेपछि प्लस 2 अझै गर्नु पऱ्यो कि नै मैले, होइन? 22 थियो, अब 22बाट मैले यसलाई के गर्नु पऱ्यो? 22बाट 24 बनाउनु पऱ्यो। सो 232, एक दुई 22, 23, 24। सो प्लस 2 गरेपछि कति भयो? 24 भयो है त। सो यसरी गर्छु है, मैले 10 बनाइदिन्छु अनि पछि 2 जोडिदिन्छु। सो 24 भयो, 24 भयो कतिमा डेल्टा एम भनेको 24 भयो। अब कतिवटा इमिसन भएको छ? एउटा इमिसन भए 4ले चेन्ज हुन्थ्यो भनेपछि डिभाइड बाई 4 गरिदिने, डिभाइड बाई 4 गरिदिने। अब डिभाइड बाई 4 गर्दा कति आयो? 4 5 20, 4 6 24 भनेपछि 6वटा अल्फा इमिसन छ, 6वटा अल्फा इमिसन छ, 6वटा अल्फा इमिसन। अब बिटा इमिसन कतिवटा भनेर निकाल्ने। अब हामीलाई अप्सनमा हेर्दाखेरि यहाँ चाहिँ एउटा मात्र अप्सन दिएको छ जहाँ चाहिँ 6वटा अल्फा इमिसन भएको छ र 4वटा बिटा इमिसन भएको छ भनेर दिएको छ है त। सो छवटा अल्फा इमिसन भएको अप्सन एउटा मात्रै छ है त, अप्सन एमा। सो एन्सर हाम्रो यो 6वटा अल्फा इमिसन भयो। कसरी? मैले मास नम्बरलाई मात्र हेरेर पनि मैले गर्न सकेँ, यदि मैले एटमिक नम्बर हेरेर पनि हुन्थ्यो है, 4वटा आउँथ्यो भनेर। त्यसपछि क्वेसन नम्बर 4मा जाऊँ। अब 4मा के छ? सिम्पल, 75% डिके हुनलाई 32 मिनट लाग्छ भने 50% डिके हुनलाई कति चाहिन्छ है त? 75% डिके हुनलाई 32 मिनट चाहिन्छ भने 50% वा हाफ लाइफ बनाउन 50% डिके हुन कति चाहिन्छ? 50% डिके हुने कति चाहिन्छ? अप्सनमा कति छ? 16 minute, 32 minute, 64 minute, 8 minute. So यसको एन्सर चाहिँ हाम्रो ठ्याक्कै हाफ हुन्छ है त। 75% रियाक्सन हुनलाई जति टाइम लाग्छ 50% रियाक्सन हुनलाई ठ्याक्कै हाफ चाहिन्छ भनेपछि 32 डिभाइड बाई 2 16 मिनट आउँछ है। अर्को कुरा हामीलाई के जान्नु पर्यो भन्दाखेरि यदि मलाई हाफ लाइफ दिएको छ, यदि मलाई हाफ लाइफ नोन छ है, अननोन लेख्न लाग्छु, यदि मलाई हाफ लाइफ नोन छ भने त्यति बेला 75% रियाक्सन भनेको कति टाइम्स हाफ लाइफ हो होइन? त्यस्तै अर्को छ 89% भनेको कति टाइम्स हाफ लाइफ हो। त्यस्तै अर्को कुरा 93.75% भनेको कति टाइम्स हाफ लाइफ हो र अर्को भनेको 99.9% भनेको कति हाफ लाइफ टाइम्स है त। यो याद भयो भने हामीलाई अरू कुरा पनि सजिलो हुन्छ क्या, अरू न्युमेरिकल धेरै जसो गर्नु पर्दैन। भनेपछि भर्खर मैले भने 75% भनेको कति हो? 75% भनेको के हो? 2 टाइम्स हाफ लाइफ भयो, 2 टाइम्स हाफ लाइफ होइन। त्यही कारणले गर्दा हाफ लाइफलाई मैले 2 यता पठाएँ र जति टाइम लागेको थियो डिभाइड बाई हाफ भयो। त्यस्तै 89 टाइम्स भनेको कति होला त? अब 3 टाइम्स हाफ लाइफ हो है। So 3 times half life, 3 times half life. अब 93.75% भनेको के हो? 4 टाइम्स हाफ लाइफ। हाफ लाइफलाई जति टाइम लाग्छ 4ले मल्टिप्लाई गऱ्यो भने 93% रियाक्सन कम्प्लिट होइन, बाँकीको कति 6.25% बाँकी छ भनेर भनिन्छ। अब भन मलाई 99.9% हुनलाई कति टाइम लाग्छ होला त? यो इन्क्रिजिङ ट्रेन्डमा छ भने चाहिँ 5 होला है, अह 10 हो है। So 10 times half life, 10 times half life हो, 10 टाइम्स हाफ लाइफ है त। मैले यसरी गरे पनि हुन्छ। 10 टाइम्स हाफ लाइफ भनेछ भनेपछि जस्तो अघिको फर्मुला थियो नि, remaining by total equals to 1/2 को पावर एन, मैले यहाँबाट पनि निकाल्न सक्छु। एन भनेको कति थियो? Given time by half life भनेपछि 10 टाइम हाफ लाइफ भनेपछि दुईवटा तलको हाफ लाइफ हाफ लाइफ काट्यो, 10 बाँकी भयो। सो 1/2 को पावर के भयो? 10 भयो। यो त रिमेनिङ हो नि त होइन, यो त रिमेनिङ हो भनेपछि कति पर्सेन्ट रियाक्सन कम्प्लिट भएको छ भने 1 माइनस 1/2 को पावर कति छ? 2 को पावर 10। यसलाई सल्भ गऱ्यो भने लगभग 99.9% आउँछ क्या। त्यस्तै यसलाई सल्भ गर्दा पनि 4, यसलाई सल्भ गर्दा पनि 3, यसरी आएको है खासमा। ल कति नम्बर क्वेसन हो? 5 होला है त, 5 हो कि 6 हो? 5। ल 5मा के भनेको छ? यदि half life of radioactive substance 2 महिना हो भने एक वर्षमा कति बाँकी हुन्छ है?
मैले लास्टमा के ध्यान गर्छु, बाँकी हुन्छ भनेर सोधेको छ कि डिके हुन्छ भनेर सोधेको छ। So the amount of substance left after 1 year होइन, यदि हाफ लाइफ 2 मन्थ हो भने amount of substance left after 1 year, एक वर्षपछि कति सामान बाँकी हुन्छ भनेर सोधेको छ कि एक वर्षपछि कति सामान बाँकी हुन्छ यदि हाफ लाइफ 2 मन्थ हो भने। सो यसको फर्मुला त्यही युज गरौँ, रिमेनिङ बाई टोटल। यो केसमा मलाई डिके भनेर सोधेको छ छैन भनेपछि म आरकै भ्यालु निकाल्छु, इक्वल्स टु 1/2 को पावर एन। मैले टोटललाई सधैँ 1 मान्छु है, टोटललाई 1 मान्छु भनेपछि समथिङ बाई 1 भनेको समथिङै भयो, इक्वल्स टु 1। अब एन इक्वल्स टु के भयो, एन भनेको given time, so given time 1 year भयो, तल हाफ लाइफ कति छ 2 मन्थ भयो। अब 1 इयर भनेको कति मन्थ हो, 12 मन्थ हो, अनि 2 मन्थ भनेपछि एन्सर कति आयो, 6 आयो। सो एनको भ्याल्यु कति आयो, 6 आएन होइन, 1/2 को पावर कति आयो, 6 आयो। सो 1/2 को पावर 6 भनेको कति हो, 2 को पावर 3 भनेको 8, 16, 32, त्यसपछि 64 है त। सो 1/64 भयो कि नै, भनेपछि कति बाँकी हुने रहेछ। यदि त्यहाँ क्वेसनमा कस्तो दिएको छ भन्दाखेरि टोटललाई एम मानेको छ क्या, सो रिमेनिङ बाई टोटल भनेको एम, एम उता गएपछि के हुन्छ, एम बाई 64 बाँकी हुन्छ। कति डिके भएको भए सोधे भए के हुन्थ्यो, कति डिके छ भनेर सोधे भए कति हुन्थ्यो, M minus M by 64 होइन, कति आउँथ्यो, 63/64 चाहिँ के हुन्थ्यो, डिके भइसकेको छ भनेर हामीले भन्थ्यौँ है त। त्यसपछि 7 नम्बरमा जाऊ। 7 नम्बरमा के छ क्वेसन, दुईटा प्रोटोन र एउटा ड्युट्रनलाई फ्युज गरिदियो भने एउटा न्युक्लियस बन्यो रे with a positron, the product nucleus. दुईटा प्रोटोन र एउटा ड्युट्रियनलाई मैले फ्युज गराइदिएँ र त्योमा एउटा न्युक्लियस र एउटा पोजिट्रन बन्यो है त होइन। दुईटा प्रोटोन र एउटा ड्युट्रियन होइन, यो भनेको हाम्रो आइसोटप्स है, लाई फ्युज गराए एउटा न्युक्लियस बन्यो र एउटा पोजिट्रन बन्यो रे होइन, इलेक्ट्रोनको अर्को भाइ पोजिट्रन बन्यो अरे, पोजिटिभ होइन। सो त्यसमा अब यो न्युक्लियस कसको न्युक्लियस हो भनेर सोधेको छ क्या, यो न्युक्लियसको नाम के हो भनेर। अब प्रोटोन भनेपछि दुईटा छ है, सो 1H1 1H1 plus deuteron भनेको के हो, ड्युट्रनमा हामीलाई के चेन्ज आउँछ, ड्युट्रन भनेको एटोमिक नम्बर धेरै हुन्छ कि मास धेरै हुन्छ होइन, एटोमिक नम्बर धेरै हुन्छ कि मास धेरै हुन्छ ड्युट्रनमा, 1H के अरे 2H1 हुन्छ कि 1H2 हुन्छ भनेर भन्न खोजेँ क्या। सो यसमा हामीले 1H2 भनेर लेख्नु पऱ्यो क्या, 1H2 equals to, अब न्युक्लियस र मलाई एउटा पोजिट्रन बनाएको छ, सो पोजिट्रन भनेको -1 E0 मलाई थाहा छ नि त, तर यो न्युक्लियस भनेर त थाहा छैन। सो इक्वेसनलाई ब्यालेन्स गराउनु पर्यो, 1 2 3, यहाँ 3 छ होइन, यहाँ चाहिँ के हुनु पर्यो त, यहाँ चाहिँ अब के हुनु पर्यो, सो यहाँ चाहिँ के हुँदाखेरि अब ठ्याक्कै ब्यालेन्स हुन्छ। सो यहाँ चाहिँ एउटा अल्फा पार्टिकल भयो भने ठ्याक्कै ब्यालेन्स हुन्छ क्या, अल्फा पार्टिकल भयो हिलियम न्युक्लियस भयो भने 2He4 भयो कि नै, 2He4 भयो कि नै। सो 2He4 हुँदाखेरि ठ्याक्कै हेर 1 2 3 4 1 2 3 4 ठ्याक्कै ब्यालेन्स भयो कि नै, 2He4 भनेर ब्यालेन्स भयो कि नै भयो। सो यो के रहेछ न्युक्लियस, अल्फा पार्टिकल हिलियमको न्युक्लियस रहेछ है त। त्यसपछि अर्को क्वेसनमा जाऊँ। 1 केजी युरेनियम 235लाई पड्कायो भने कति एनर्जी दिन्छ भनेर भनेको छ। सो 8 नम्बरमा कति नम्बर हो खै, जतिसुकै होस् है त। 1 केजी अलि छुट्टै क्वेसन छ। 1 केजी युरेनियम 235लाई होइन मैले यसमा रेडियो एक्टिभिटी गराएँ होइन, त्यो आर्टिफिसियल रेडियो एक्टिभिटी गरायो भने कति एनर्जी रिलिज हुन्छ। मलाई केही भनेको छैन, मलाई के मात्र भनिदिएको छ कि 1 केजी छ होइन, जुन स्याम्पल छ मसँग त्यो 1 केजी छ भने त्यो 1 केजीलाई मैले पड्काएँ भने कति एनर्जी निस्किन्छ भनेर सोधेको छ है त। सो 1 केजी भनेर सोधेको छ। अब हेर है त, सो 1 केजीमा एउटा के जान्नु पर्यो भन्दाखेरि युरेनियमको एउटा एटमले 200 मेगा इलेक्ट्रोन भोल्ट एनर्जी दिन्छ भनेर क्या, यो याद गर्नु पर्यो क्या, यो हामीलाई थाहा हुनुपर्छ क्या।
होइन? सायद अर्को च्याप्टरमा पनि थियो होला है त्यो त। सो एउटा युरेनियम एटम पड्क्यो भने यति एनर्जी दिन्छ भन्न खोज्या। अब 1 केजीमा युरेनियम एटम कति छ, त्यतिले यसलाई मल्टिप्लाई गरिदिने, सक्यो। सो त्यति बेला हामीले मोल कन्सेप्ट पनि लाउन सक्छौँ है त। मोल कन्सेप्टमा तिनवटा फर्मुला छ त होइन, गिभन इलिमेन्ट वा एटम वा molecule divide by NA equals to given mass by त्यसको एटमिक वेट होइन, र यो मास चाहिँ ग्राममा हुनुपर्छ है त। अर्को कुरा गिभन भल्युम बाई 22.4 लिटर हुन्छ नि होइन। सो 22.4 लिटर एट STP NTP भनेर भनिन्छ। सो यो केसमा हामीले यो दुईवटा फर्मुला युज गऱ्यो भने ठ्याक्कै हुन्छ कतिवटा एटम छ भनेर। मलाई के खोज्नु छ, मलाई गिभन एटम खोज्नु छ। सो गिभन एटम खोज्नु छ भने मैले ठ्याक्कै यो क्रिस क्रस गरिदिएँ भने चाहिँ हुन्छ। सो हेर है त, यो भ्याल्यु कति छ 235, यसको भ्याल्यु कति छ 225। गिभन मास कति छ, गिभन मास 1 केजी, तर मैले ग्राममा भनेको छु भनेपछि 1 केजी कति ग्राम भयो 1000। सो 1000। यो एनए उता जान्छ जान्छ, एनएको भ्याल्यु कति हो 6.023 इन्टु 10को पावर 23 है त, 23 माथि 23 भनेर। अब यो कति भयो, सो यो हाम्रो गिभन एटम भयो, यति एटम छ र एउटा एटमले 200 मेगा इलेक्ट्रोन भोल्ट दिएको छ भने, एउटा एटमले 200 मेगा इलेक्ट्रोन भोल्ट दिएको छ भने यतिवटा एटमले कति दिन्छ, इन्टु 200 मेगा इलेक्ट्रोन भोल्ट होइन, 200 मेगा इलेक्ट्रोन भोल्ट, भोल्टलाई मैले भी बङ्गाइदिएँ। सो यसलाई सल्भ गरौँ अब होइन। सो यो सल्भ गर्दाखेरि कति भयो 6.023, 235 यता ल्याइदिएँ मैले, इन्टु उताको 2 ल्याइदिएँ र कतिवटा जेरो भयो त है त। सो 23 24 25 26 27 28 28, 10को पावर 28 भयो है त। अब यसलाई सल्भ गरौँ है त, यो कति भयो लगभग 12 डिभाइड बाई 235 इन्टु 10को पावर 28 भयो। अब मैले 12लाई 120 बनाएँ, यसलाई मैले 120 बनाइदिएँ, यसलाई 120 बनाइदिएँ भने 120 बाई 235 इन्टु 10को पावर 27। एन्सर चाहिँ लगभग एप्रोक्सिमेटमा दिया होला, तर मैले कसरी गरिरहेको छु है त। सो 120 र 235 भयो, 120को डबल ठ्याक्क कति हुन्छ 240 हुन्छ कि नै, 120को डबल ठ्याक्क 240 हुन्छ कि नै, भनेपछि मैले यसलाई काटेर 1/2 लेख्न मिल्छ कि नै, लगभग 1/2। सो 1/2 इन्टु 10को पावर 27। अब यसलाई अझै सल्भ गरौँ नि त, यसो गरौँ नि त, 10 लेखौँ अनि 10को पावर 26 लेखिदेऊ, डिभाइड बाई 2। सो 5ले गयो भनेपछि कति एनर्जी भयो 5 इन्टु 10को पावर 26 मेगा इलेक्ट्रोन भोल्ट भयो कि नै है। सो हामीलाई दिएको 1 केजी मात्र थियो, तर स्टेप यति लामो हुँदो रहेछ है होइन। सो कति एनर्जी भयो लगभग 5 इन्टु 10को पावर 26। अप्सनमा चाहिँ 5.13 दिएको छ है त्यहाँ चाहिँ, मैले चाहिँ ठ्याक्क 5 जस्तो निकालेँ। ल अर्को क्वेसनमा चाहिँ यदि डिसइन्टिग्रेसन कन्सटेन्ट 3 इन्टु 10को पावर 6 पर सेकेन्ड हो भने त्यसको हाफ लाइफ कति हो भनेर खोजेको छ होइन, तर डेजमा दिएको छ है फेरि, यो पनि टाइमै लाग्छ होला किनभने डेजमा सोधिदिएको छ। के भयो फेरि? ल अर्को question, if lambda or disintegration constant, यदि ल्याम्डा वा डिसइन्टिग्रेसन कन्सटेन्ट कति दिएको छ 3 इन्टु 10को पावर 6 कि -6 हो, ए -6 रहेछ, 3 इन्टु 10को पावर -6 पर सेकेन्ड हो भने होइन, यसको हाफ लाइफ कति हुन्छ इन डेज भनेर सोधेको छ है मलाई, डेजमा कति हाफ लाइफ हुन्छ, 3 इन्टु 10को पावर -6 होइन, डिपिएस के अरे डिसइन्टिग्रेसन कन्सटेन्ट हो भने त्यसको हाफ लाइफ कति हुन्छ। अब मैले हाफ लाइफ यतिकै नर्मल हालिहाल्छु है त, 0.693 मलाई काट्ने जस्तो पनि दिएको छ, अनि 3 इन्टु 10को पावर -6 हो। अब यसलाई सल्भ गर्दाखेरि 0.693लाई मैले यता यसरी ल्याएँ, 693 इन्टु 10को पावर -3 लेख्न मिल्छ किनभने सेम कुरा त हो नि होइन। सो डिभाइड बाई 3 इन्टु 10को पावर -6 हो भयो। अब माथि काटौँ, सो 3ले 2 3 1 231 इन्टु 10को पावर -3 थियो, तलबाट +6 आयो कि नै? माथि गएर आयो। अब 231, 231 इन्टु 10को पावर कति भयो? 3 भयो। अब यति त मलाई के छ? सेकेन्ड हो है, फेरि यो सेकेन्ड हो। मलाई केमा खोजेको छ? मलाई दिनमा चाहिएको छ। अब दिनमा, सेकेन्डलाई दिनमा लगाऊ। सो मैले डिभाइड बाई 60 गरेँ भने केमा गयो यो? केमा गयो यो? मिनटमा गयो। फेरि डिभाइड बाई 60 गऱ्यो भने केमा गयो? आवरमा गयो। अब फेरि मैले दिनमा लग्नलाई डिभाइड बाई 24 गर्नु पर्यो। सो यो हाम्रो के भयो? लास्ट फाइनल एन्सर भयो। सल्भ गरौँ न अझै। 231 इन्टु 10को पावर 3 divide by 60 into 60, यो लगभग 300, 3600 हुन्छ होइन? 3600 इन्टु 24। अब 10को पावर 3 र यहाँको दुईवटा काट्न मिल्छ, काट्न मिल्छ हो। सो यो कति भयो? 2310 होइन, एउटा जेरो बाँकी थियो, त्यही भएको कारणले गर्दा 2310 divide by 36 into 24 भयो त। अब यसलाई मल्टिप्लाई गर्नुपर्छ है त। सो 2310 होइन, र अर्को 36 इन्टु 24 गरौँ। पहिला 36 इन्टु 24 कति हुन्छ? सो 6 4 जा 24, 2 आयो होइन। अनि त्यसपछि 4 3 जा 12, 13, 14 भयो। त्यसपछि 6 2 जा कति भयो? 12, अनि 1 आयो। सो 3 2 जा 6, 7। सम गर्दाखेरि 4, यो 6, यो कति भयो? 8। सो 864 भयो त। यहाँ कति भयो? 2310, 864। लगभग कति आयो त? कति दिन आयो त? 8 1 जा 8, 8 4 जा कति, सरी, 8 3 जा लगभग 24 हो कि नै? लगभग 8 3 जा, 8 3 जा कति हुन्छ? 24 लगभग हुन्छ कि नै? र यहाँ के छ? 23। सो लगभग मैले कति भनिदिन्छु? 3 दिन भनिदिन्छु है त। अब मैले अप्सनमा लगभग 3 दिनको नजिक हेर्छु है त, कुन छ। सो 21 दिन छ होइन, 10.8 छ, 5.4 छ र ल 3को नजिक 2.7 छ है त। सो 3भन्दा कमै हुन्छ, किनभने 24 भने पो त 3 हो त, 23 भने त अझै कम हुन्छ कि नै? सो कति रहेछ अप्सनमा? 2.7 डेज हो, त्यही हो है हाम्रो एन्सर। सो यसरी गर्ने है त। ल, यो क्वेसन भयो। त्यसपछि अर्को क्वेसन छ, n equals to N naught eco power minus lambda टीटीले कस्तो ग्राफ फलो गर्छ भनेको छ। त्यही अघिको एक्सपोनेन्सियल ग्राफ भन्न खोजेँ है त। त्यो एक्सपोनेन्सियल ग्राफ बनाउँदै यसले आफ्नो त्यो तलदेखि माथि झर्दै गरेको त्यो ग्राफ भन्न खोजे। त्यसपछि अर्को ल इनिसियल, अर्को क्वेसन के छ? रेडियो एक्टिभ स्याम्पलको initial mass of radioactive sample जसको हाफ लाइफ 6 our छ is 0.8 kg। त्यसपछि the amount left after 1 days भनेको छ है त। सो यदि हाफ लाइफ 6 our हो र इनिसियल मास स्याम्पलको मास 0.8 केजी छ अरे होइन, 0.8 केजी छ भने आफ्टर 1 डेज होइन, आफ्टर 1 डेज कति बाँकी हुन्छ? आफ्टर 1 डेज कति बाँकी हुन्छ होइन? सो हामीलाई रिमेनिङ सोधेको छ है त। सो हामीलाई यसमा रिमेनिङ सोधेको छ, रिमेनिङ कति हुन्छ भनेर। मैले त्यही फर्मुला लाउँछु, हाफ 1/2 एनवाला। भनेपछि के गरौँ? रिमेनिङ बाई टोटल, टोटल कति छ? 0.8 केजी है, केजीमा दिएको छ। सो मैले युनिट लेखिरहेको हुन्छु, केजी इक्वल्स टु 1/2को पावर एन। अब एन भने के हो? Given time 1 days, 1 days भनेको कति हो? 24 hour divide by 6 hour. So 6 कति जा 24, 6 4 जा 24। सो 4 यता लेखौँ नि त, 1/2को पावर 4 भयो। 1/2को पावर 4 भनेको कति हो त? 16 हो कि नै? सो यहाँ 16 आयो इन्टु 0.8 केजी है त। र यदि मलाई केजीलाई मैले ग्राममा चेन्ज गरेँ भने कति हुन्छ होइन? 0.8 छ भनेपछि 8 इन्टु लगभग 100 डिभाइड बाई 16, सो 2 भयो, यता 50ले काट्यो। सो एन्सर कति आयो? 50 आयो है त। सो 50 ग्राम बाँकी हुन्छ। 50 gram will be left after 1 days if the half life is 6 hour with initial mass 0.8 kg। त्यस्तै अर्को क्वेसन पनि सेम छ, गरिराख्नु पर्दैन, धेरै क्वेसनहरू पनि त्यस्तै त्यस्तै छ। अर्को क्वेसन के छ? अर्को क्वेसन छ है, the rate of disintegration, त्यो लवाला formula, the rate of disintegration of radioactive substance directly proportional to number of reacted atoms, number of total atoms, number of unreacted atoms र हाफ लाइफ। सो जति धेरै जति धेरै एटम हुन्छ र जति धेरै अनरियाक्टेड एटम भन्न खोजेँ, अघि मैले मेन्सन गर्न बिर्सेँ, जुन एटम स्याम्पलमा छ त्यो चाहिँ रियाक्ट हुनु भएन, त्यसमा केही चेन्ज हुनु भएन। So number of unreacted atoms total जति धेरै छ त्यति धेरै डिसइन्टिग्रेसन हुन्छ भनेर अर्को क्वेसन छ। त्यसपछि correct decay for emission of beta particle भनेको छ होइन। सो अर्को लास्टमा एउटा अर्को क्वेसन के छ, so correct emission equation for beta particle होइन। एउटा बिटा पार्टिकल छ, हेर मैले किन बिटा पार्टिकल भन्दाखेरि बिटा माइनस हो कि प्लस भनेर भन्दाखेरि माइनस हो। सो त्यसमा यो एक्स भयो, जेड भयो, यो ए भयो, मैले एउटा बिटा माइनस भनेपछि इलेक्ट्रोन निकाल्ने। अब एटम कस्तो हुनु पर्यो, एक्स जेडको ठाउँमा +1 र ए हुनु पर्यो क्या। सो यो हो भन्न खोजेँ है त। त्यसपछि ल अर्को एउटा क्वेसन, राम्रोवाला क्वेसन है त। ल कति fraction of radioactive substance decay हुन्छ यदि टाइमलाई चाहिँ एभरेज लाइफ लिने हो क्या। यदि if the time equals to average life then the fraction of the radioactive substance के अरे the fraction of the substance that is decayed भनेर सोधेको छ है। रिमेनिङ सोधेको छैन यो केसमा, डिकेड भनेपछि टोटल माइनस हामीलाई रिमेनिङ गर्नुपर्छ है त्यो फर्मुलामा। So the fraction of radioactive substance decay यदि टाइमलाई होइन half life sorry average life लिने हो भने, इफ टाइमलाई एभरेज लाइफ लिने हो भने how much fraction is decayed भनेर सोधेको छ। सो रिमेनिङ गरौँ र टोटलसँग माइनस गरिदेऊ। सो यदि मैले टाइमलाई कति लिएँ, एभरेज लाइफ लिएँ भनेपछि एभरेज लाइफ भनेको के हो, 1 बाई ल्याम्डा हो कि नै। सो 1 बाई ल्याम्डा हो, 1 बाई ल्याम्डा हो भनेपछि यसमा फर्मुला युज गरौँ, n equals to N naught eco power minus lambda t हो कि नै। अब n equals to N naught eco power minus lambda टीको ठाउँमा 1 बाई ल्याम्डा लेख्न मिल्छ, मिल्छ। ल्याम्डा ल्याम्डा काट्यो, so n equals to N naught eco power minus 1 है, -1 बाँकी भयो। अब यो सल्भ गर्दाखेरि or n by N naught equals to eco power minus 1, eco power minus 1 भनेको 1 बाई ई हो कि नै। सो यो त रिमेनिङ हो हेर है, यो रिमेनिङ हो ठ्याक्क। अघि मैले एउटा फर्मुला भनेको थिएँ नि रिमेनिङ बाई टोटल भनेर। सो टोटल भनेको इनिसियल हो कि नै र रिमेनिङ भनेको एन भयो, यहाँ एन भनेर डिनोट भयो, अनि eco power minus 1 ई भयो, यो भनेको रिमेनिङ भयो। मलाई डिकेड सोधेछ भनेपछि डिकेड कति भयो, 1 minus 1 by e, so e minus 1 by e आयो है त। यो वाला चाहिँ अर्को एउटा अर्को खाली थियो है त। सो कति भयो answer, e minus 1 by e है त। त्यसपछि अर्को फेरि कन्भर्जनवालै छ होइन, त्यो कन्भर्जनवालै छ। अनि त्यसपछि सेकेन्डवाला छ, हाफ लाइफ छ फेरि। अनि त्यसपछि स्टेबल न्युक्लियस हुनलाई कति हुनुपर्छ, न्युट्रन बाई प्रोटोनको रेसियो 1 हुनुपर्छ, लगभग बराबर हुनुपर्छ है त, इभन इभन हुनुपर्छ। त्यसपछि फेरि युरेनियमको डिके सोधेको छ होइन, रेट अफ डिसइन्टिग्रेसन सोधेको छ, एभरेज लाइफ सोधेको छ। ल लगभग क्वेसनहरू त्यस्तै छ होइन। क्वेसनहरू एउटा दुइटा क्वेसनहरू चाहिँ अलिक बेग्लै बेग्लै स्टाइल छ होइन। अब कोही मान्छेले राम्रो मार्क ल्याउनु छ भने त्यो पनि गर्नुपर्छ है, किनभने धेरै जसो न स्टुडेन्टहरूले त गरिहाल्छ नि सजिलो सजिलो। सो एउटा एक्स्ट्रा हुनु छ भने एक्स्ट्रा क्वेसन पनि गर्नुपर्छ। ल यति हो। यसमा चाहिँ कुनै अब अरू पनि थ्योरीको पार्टहरू अरू पनि हुन्छ है, धेरै हुन्छ, जति पढे पनि सकिँदैन। जस बेसिक कन्सेप्ट मिनिमम चाहिँ चाहिन्छ जुनले चाहिँ होइन पास गर्न सकोस्, अलि राम्रोभन्दा राम्रो ल्याउनको लागि पनि, किनभने सीमा लास्टमा आउने भनेको प्लस टूको क्वेसनहरू नै हो। त्यही भएर जुन प्लस टू बुकमा छ त्यति मिनिमम चाहिँ गर्नुपर्छ है त। ल यति हो। अझै क्वेसनहरू चाहिँ धेरै गर्नुपर्छ होइन। मैले अस्ति ठ्याक्क बोलिरहेको छु, माइकमा बिग्रेछ क्या होइन। यदि हामीले दिनमा एक दिनमा कति कोही मान्छे 6 घन्टा पढिरहेछ भने उसले आफ्नो पढाइको मैले भनेअनुसार चाहिँ 60% चाहिँ लगभग एमसिक्यू गर्नुपर्छ क्या, किनभने मेन हामीले इक्जाममा गएर सल्भ गर्ने भनेको एमसिक्यू हो। सो एमसिक्यू सल्भ गर्नुपर्छ। बाँकी 40% चाहिँ के गर्नुपर्छ, बाँकी चाहिँ थ्योरी पढ्ने हो क्या, बाँकी चाहिँ थ्योरी। सो थ्योरी कम पढ्ने, एमसिक्यू धेरै पढ्ने, किनभने लास्टमा गएर टिक हान्ने भनेको एमसिक्यू नै हो है त। ल यति भन्दै अब धेरै गफ नहानौँ, ल इन्ड हानौँ त।